भएको चाहिँ?
डिसेम्बरमा जानुभएको, यो लास्ट डिसेम्बर।
नानी के खाने तिमी?
अब तपाईँलाई सबैजना मिलेर अब सिस्टरले यहाँसम्म लिएर आउनुभएको छ, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद है।
Thank you
धेरै धेरै धन्यवाद उहाँलाई, किनभने आफ्नो व्यस्तता, आफ्नो काम हरेक कुरा छोडेर पनि तपाईँलाई सहयोग गर्न त्यहाँसम्म आउनुभयो, यो नै सबैभन्दा ठुलो कुरो हो। किनभने परदेशमा हेर्नु 5 मिनट पनि एकदम धेरै टाइमको महत्त्व हुन्छ हामीलाई। हामी पनि काम गर्न गएको हुन्छौँ, हरेक सबैजना अब परदेश जाने नै काम गर्न, उहाँ पनि आफ्नो ड्युटी होला के होला, सबैलाई आफ्नो रुममा लान मिल्दैन। सबैजनाले सहयोग गरेर अहिले सुरुमा एउटा रुम लिएर एडभान्स मात्र गरेर भए पनि, तर उहाँले रुम लिएर तपाईँलाई राखिदिइसकेपछि तपाईँले बच्चा छोड्ने, बच्चा छोडेर हिँड्ने नगर्नुहोस् है, बच्चासँग बस्नुहोस्। तपाईँ एकदम धेरै प्रोसेसिङमा जानु, सबैको कुरा नसुन्नुहोस्। उहाँ सिस्टर अहिले तपाईँको साथमा आइपुग्नु भएको रहेछ, उहाँले भनेको कुराहरूलाई फलो गर्नुहोस्। उहाँले पनि कतिपय कुराहरू जान्नुभएको छ, कतिपय कुराहरू नजान्नु भएको होला। अब एमबिसी गइसकेपछि सबै कुराहरू उहाँबाट भनिहाल्नुहुन्छ, के प्रोसेसिङ गर्दा हुन्छ, के गर्नुपर्छ भनेर। कानुनलाई फलो गर्ने हो हामीले है, कानुनलाई फलो गर्नुहोस्।
यस्तो के अनि हामी यो जस्तै पैसा उठाउँदाखेरि के नेपालमा क्युआर भन्दै हुनुहुन्छ नि त, के पेमा चाहिँ तपाईँकै युज गर्दा फरक त पर्दैन नि?
यत्रो
हुन्छ।
पे गर्दा नि हुन्छ नि त होइन?
अब यस्तो कि अब सबैजना यहाँनिर जति पनि अब 2500 जना 2200 जना जोडिनु भएको छ, सबैजना त हामी दुबईमा छैनौँ नि त होइन?
त्यही त बाहिरबाट यहीँ हुनेको पनि त यहीँबाट ट्रान्सफर गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ कि यहाँबाट पैसा ट्रान्सफर गर्दाखेरि के।
अप्ठ्यारो हुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ, तर एउटा कुरो चाहिँ भाइ, मैले तिम्रो फेस देखेर भनेको हो होइन, गलत नसम्झिनु, किनभने तिमी हामीभन्दा सानै छौ जहाँसम्म लाग्छ। अब म एउटा 20-22 वर्षको त मेरो छोरा नै छ भनिसकेपछि अब तिमी त मेरो लागि सानै नै हौ है। त्यो कारणले मैले तिमीलाई भने तिम्रो फेस देखेर भनेको हो, तिमीले ड्रिङ्क्स गर्छौ जस्तो लाग्छ, यो चिजहरू नगर्नु। तिमी एकदम स्टिल भएर यो कुरालाई के सोच्नु भने मैले मेरो बच्चाको लागि जिउनुपर्छ, मैले मेरो बच्चाको लागि चाहिँ के गर्नुपर्छ है भन्ने सोच। तिम्रो लागि उभिने हामी छौँ, हरेक नेपाली छौँ। कस्तो कस्तो ठाउँमा त हामीले सहयोग गरिराखेको हुन्छौँ भनेदेखि यो त हामीले एउटा आफ्नो बच्चा नेपाल ल्याउन लागेको, तिम्रो मात्र होइन हाम्रो पनि हो,
हो नि, सबैको बच्चा हो नि।
हरेक नेपालीको सन्तान हो यो है। त्यो कारणले गर्दाखेरि सबैजना मिलेर हामी एकदम सपोर्ट भएर लाग्नेछौँ। तर तिमीले चाहिँ हिम्मत हार्नुहुन्न, तिमीले चाहिँ त्यो बच्चालाई एकदम राम्रोसँग सम्हाल्नुपर्छ। तेरो बा 800-900 रुपियाँमा त रुम पाउँछ, त्यहीँनिर चुलोको दाइलाई सोध त तल, त्यसैको उतापट्टिको बिल्डिङ छ नि सिस्टर, त्यहाँनिर पनि त्यो उतापट्टिको त्यो कान्तिपुर ट्राभलको माथि बिल्डिङमा पनि त्यहीँ पनि पाउँछ रुम।
हेलो हेलो, नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
पेमासिस ब्रदर, तपाईँको एक्ज्याक्टली घर चाहिँ कहाँ हो?
मेरो बागलुङ हो सर।
बागलुङ हो?
हजुर।
म आज चाहिँ होइन, म तपाईँलाई चाहिँ बागलुङ समाजको सचिवसँग चाहिँ म भोलि कि पर्सितिर चाहिँ म कन्ट्याक्ट नम्बर भोलि, आज चाहिँ उहाँ बाहिर जानुभएको छ। म स्याङ्जा समाजमा चाहिँ एउटा ग्रुपमा बसेको मान्छे हो होइन, ग्रुपभित्र नै संस्थातिर नै छु म।
हजुर।
हामीसँग त्यहाँ मेरो सचिवहरूसँग चाहिँ हाम्रो समाजको सचिवहरूसँग बागलुङ समाजको सचिवहरू चाहिँ छ। अनि तपाईँको उहाँको त्यो ओडाको त्यो ऊहरू माग्छ, तपाईँको फ्यामिलीको त्यो ओडाको सिग्नेचर चाहिन्छ, एउटा विज्ञप्ति पेपर चाहिन्छ। म सचिवलाई भनिदिन्छु, बागलुङ समाजको सचिवलाई चाहिँ भनिदिन्छु म भोलि है।
हजुर।
आज चाहिँ उहाँ बिजी हुनुहुन्छ होला सायद, मैले अघि कन्ट्याक्ट गरेको बागलुङ हरे घर भनेको म्यासेज त गरिदिएछु वाट्सएपमा।
हजुर।
मैले चाहिँ स्याङ्जा समाजको सचिवसँग नम्बर मागेर पेमासिस मलाई फलो ब्याक दिनु त, म तपाईँलाई बागलुङ समाजको सचिवको चाहिँ म नम्बर दिन्छु, उहाँलाई फोन गऱ्यो भने एकदम सजिलो हुन्छ।
के हो तपाईँको नाम के छ?
मेरो मिस्टर प्रेम छेत्री छ, यसलाई फलो गर्नु। म अहिले सचिवजीलाई कल गरेर नम्बर मागेर म तपाईँलाई सेन्ड गरिदिन्छु। नत्र कि त यसो गर्नु नि त, म स्याङ्जा समाजको अध्यक्षको नम्बर दिन्छु, उसलाई कल गरेर बागलुङ समाजको अध्यक्षको नम्बर माग्नु नि त।
मैले कसको माग्ने? मलाई अब मलाई त
नै नै नै, उहाँको घर बागलुङ हो। अनि तपाईँले यति मात्र भन्नु कि एकजना बागलुङको ब्रदर हो, यहाँ चाहिँ दुबईमा अब रिलेसनसिपमा बसेर अनि अब वाइफ हस्बेन्डमै बसेर बच्चा जन्मेर चाहिँ उसको श्रीमती चाहिँ नेपाल जानुभएको हो, यस्तो यस्तो उहाँ बागलुङ हो घर उहाँको भनेर भनेपछि उहाँको त्यो वडाले चाहिँ अब यहाँको अध्यक्षले चाहिँ वडाको सिफारिस चाहिन्छ भन्छ होइन, उहाँलाई सिफारिस मगाउनु पर्ने हुन्छ। अनि भोलि आएर त्यो बच्चाको यहाँ प्रुफहरू उनीहरूले बनाइदिन्छ क्या एमबिसीमा गएर। म चाहिँ अनि तपाईँले त्यो स्याङ्जा समाजको अध्यक्षको नम्बर दिन्छु होइन, उहाँसँग नम्बर मागेर अनि बागलुङ समाजको अध्यक्षलाई कल गर्नु, कि अध्यक्ष कि सचिवको दिन्छ।
अब हामी
उहाँको
एकछिन एकछिन, म अलिकति केही जोड्न चाहेँ ल भाइ।
हो तपाईँको ब्रदर?
तिमीले वाट्सएप चलाछौ?
हजुर, चलाएको छु।
यसलाई नेट
हो, यहाँनिर तिम्रो वाट्सएप नम्बर दुईचोटि गरेर हालिदेऊ त। तिमीलाई चाहनुहुने जतिले सबैजनाले त्यहाँ त तिमीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। अनि सिस्टरले भए पनि उहाँ त्यहीँ सिस्टर त्यो ठुलो रेस्टुरेन्टको यतापट्टिको बिल्डिङमा त्यो कान्तिपुर ट्राभल भएको बिल्डिङ छ नि, त्यो बिल्डिङमा पनि 800-900 1100मा पार्टिसन पाइरहन्छ।
ल न नि यति कुरा चाहिँ हजुरले गरिदिनु पर्यो रे। ए हुन्छ ब्रदर, हस्।
त्यहाँ तपाईँले पनि बुझ्दै गर्नु। हामी यहाँ सबैजना मिलेर बेलुकासम्म केही न केही पैसा अलिकति जो हामी सबैजना मिलेर गर्छौँ।
मैले यहाँ मिस्टर गुरुङ ग्रुपलाई पनि सेयर गरेको थिएँ, ब्रदर आउनु भएन क्या, सायद नेपाल जानुभएको थियो, फेरि छ कि छैन।
तिम्रो नम्बर यहाँ पिन गर त बाबु, दुईचोटि गरेर हाल हाल त, लेख त तलबाट।
नम्बर लेख्यो भने उडाइदिन्छ कि मलाई इनबक्स गर्नु, म नम्बर दिन्छु।
मुखले भन त, म लेख्छु अर्को मोबाइलमा।
सहयोग आएको छ, म त्यो के अरे लाइभमा गिफ्ट आएको पैसा पनि म सहयोग गरिदिन्छु, रुम लिइदिन्छु एउटा। हिजो राति यो नानी र बाबु चाहिँ, बाबु छोरी चाहिँ बाटोमा के अरे पार्कमा सुत्यो भन्दा म कस्तो नराम्रो लाग्यो कि होइन। हामी नेपाली,
तपाईँ त रातभरि सुत्नु भएको छैन है पेमाजी?
तिम्रो वाट्सएप नम्बर भन त भाइ, दुबईकै हो?
मेरो भाइले लिएर आएको नि, भाइले लिएर आएको, मैले फोन गरेर लिएर आएछ, उठाएर लिएर आएछ भनेको।
तिम्रो नम्बर भन त, मुखले भन त भाइ।
0544
544
590
590
961।
961 है। म तिमीलाई वाट्सएप गर्छु, म सोफिया दिदी हो भन्छु, उहाँ सिस्टरको क्युआर मलाई हालिदेऊ ल।
त्यो नम्बर हस्।
सबैजनाले उहाँको नम्बर टिप्नुहोस्, उहाँको नम्बर भनिराख्नु भएको छ, नम्बर टिपेर सकेसम्म सबैजना क्युआर हालिदिउँ।
त्यो किन गएको पनि डराएर गएको, भएर।
अब नेपाली धेरै नसके पनि हामीले नेपाली 2-2 हजार रुपियाँ हाल्यो भने पनि 50 रुपियाँ हुन्छ त्यहाँको, धेरै पर्दैन।
यो
1000 1500 1000 1500 सबैजनाले सहयोग गरौँ। एक दिन गएर कहीँ नास्ता खायौँ भने पनि सकिन्छ त्यो पैसा है। त्यो नानीको लागि भए पनि हेल्प गरौँ, सबैजनाले हेल्प गरौँ।
म त लान्छु, 2 दिन राख्ला मैले होइन, म लुगाहरू किनिदिन्छु, तर यस्तो यो भाइले छोडेर गइदियो भने म के गर्ने?
छोडेर त जानै हुन्न।
यस्तो हो कि तपाईँले आज लगेर आज एक दिनलाई समस्याको समाधान गरेर हुन्न, भोलिको दिन एक न एक दिन त उनीहरूलाई तपाईँलाई पनि सधैँ राख्नु मिल्दैन नि त होइन?
म लान्छु होइन, आज त म लान्छु, म लिएर राख्छु होइन, तपाईँहरू साक्षी भन्छु।
61 हो कि 62 हो र? तल 62 ल कुदाइराख नि त।
61 हो, 61 हो है, लास्टमा 61 हो
62 कसले बनाएर कुदाइराखन् के?
म यो बागलुङबाट बोलेको, म चाहिँ आजमानबाट
है उहाँको नम्बर।
यो हो के त्यो अर्कोले कसले 62 बनाइराखन् के?
बोलेको।
होइन होइन, 61 हो है, 61 हो हजुर।
मैले त्यो बागलुङको त्यो बागलुङ समाजको चाहिँ अध्यक्षको नत्र सचिवको नम्बर पाउन सक्छु होला, किनकि एकजना चाहिँ बागलुङकै ब्रदर होइन, उहाँको श्रीमतीको घर चाहिँ कहाँ हो थाहा छैन अरे होइन, यहीँ अहिले चाहिँ आबुधाबी हुनुहुँदैछ।
उहाँको श्रीमतीको घर उहाँले भनेअनुसार चाहिँ उहाँ
अनि आबुधाबी चाहिँ अब कस्तो रहेछ भने उहाँ चाहिँ रिलेसनमा चाहिँ बसेर चाहिँ अब रिलेसनमा
मोरङ भन्नुभयो है तपाईँले।
सबैलाई धन्यवाद।
बसिसकेपछि अनि उहाँ चाहिँ कस्तो भने अब श्रीमान श्रीमती नै भएर बसेको रहेछ। अनि एउटा बच्चा जन्मेको रहेछ। उहाँ चाहिँ डिसेम्बरमा चाहिँ नेपाल जानु भएर चाहिँ अहिले चाहिँ उहाँ कन्ट्याक्ट बिनै हुनुहुन्छ अरे होइन। अनि अब उहाँलाई चाहिँ बच्चा चाहिँ अब यहाँ जन्मेको हो नि त, त्यसको लागि त अब यताउति गर्नु पऱ्यो। बागलुङ समाजले अब बागलुङको भनेपछि त बागलुङ समाजले केही गर्छ होला होइन। उहाँ बिचरा अहिले खान बस्न केही पनि छैन क्या। एकजना हाम्रो टिकटकर सिस्टरले चाहिँ, पेमा सिस्टरले चाहिँ उहाँलाई भेटेर चाहिँ उहाँले सहयोग मागिराख्नु भएको छ होइन। अनि मैले टिकटक लाइभमा देखेर चाहिँ बागलुङको भनेपछि त्यो सहज त तपाईँबाट मिल्छ कि भनेर त्यो सचिव या अध्यक्षको ज्यूको नम्बरको मिल्छ भने प्लिज मलाई पठाइदिनु होला है।
तिमी अन्डा खाऊ, म खान्छु। तिमी के खाने? खाना के टेन्सन नलिऊ, टिभी चेन्ज गर्नु होला नि।
मैले नम्बर मागेको छु।
होइन, खाएकै चाउमिन खाएँ भयो।
तपाईँको सिस्टर तपाईँको नेपालको क्युआर होला नि होइन?
मलाई तपाईँहरूले मेसेज गर्नु सक्नुहुन्छ, म दिन्छु सबैलाई।
ल म भाइकोमा मेसेज गर्छु होइन, सुन्नु त, म भाइकोमा मेसेज गर्छु अनि त्यहीँनिर हामीले एउटा सानो, म यहाँ नेपालमा पनि अरूहरूसँग पनि यो सहयोग गर्छु कि, अनि त्यस पछाडि त्यहीँ ग्रुपमा उसमा नै के भन्छ यो वाट्सएपमा नै सानो एउटा ग्रुप जस्तो हामी गरेर अनि त्यस पछाडि कसरी हुन्छ प्रोसेसिङमा जाम है।
कोठामा लिइदिन्छु।
त्यो त लिगल अब मान्छेबाट गल्ती हुन्छ कि एकचोटि होइन। अब चाहिँ पहिला गरेको गल्ती चाहिँ रिपिट नगर्नु होला होइन।
अब लिगली प्रोसेसमा जाम। अब अरू त त्यस्तै हो, अब भाइले भोलिको दिनमा के गर्छ के गर्दैन त्यो त I don't know होइन, अब हामीलाई थाहा भएन।
त्यही त तपाईँले के गल्ती गर्नुभयो भने हामी सबैको नाम बदनाम हुन्छ कि पछि चाहिँ।
तर श्री उसलाई हामीले नेपालसम्म मात्र ल्याउने प्रोसेस गर्न सक्यौँ भनेर हाम्रो एउटा नेपाली बच्चा नेपाल ल्याउन सक्यौँ भने योभन्दा ठुलो उद्धार केही पनि हुने छैन।
एउटा
के पनि होइन, एउटा नेपाली बच्चालाई चाहिँ हामी सबैले उद्धार गरौँ। अर्काको देशमा चाहिँ हिजो राति बाटोमा सुत्यो भन्दा म कस्तो, म भाइले भन्यो कि बाटोमा सुतेको अरे, पार्कमा सुतेको अरे कि हाबी। म त कस्तो लाग्यो दाजुभाइहरू, म नाटक गरेको होइन, मलाई केही फाइदा छैन यसमा। तर एउटा नेपाली छोरी, एउटा नेपाली केटीले बच्चा छोडेर गयो भन्दा कस्तो लाग्छ? केही छैन, खाने केही छैन, पैसा छैन, भाइले 40 रुपियाँ तिरेर के के किन्दैछ होइन, लुगा सुगा केही छैन, यसको फेर्ने लुगा कति माया लाग्दो क्या, मम्मीले माया गर्दैन भन्थ्यो यसले। नानी हेर, देखाउन मिल्दैन फेरि। तिम्रो मम्मी हो
कुन देशमा हो भनेर सोध्नु भएको छ। अहिले उहाँ चाहिँ दुबईमा लाइफलाइन हस्पिटल छेउमा हाम्रो चुलो रेस्टुरेन्ट छ। चुलो रेस्टुरेन्ट नचिन्ने नेपाली दाजुभाइहरू धेरै कमै हुनुहुन्छ, सबैलाई थाहा छ। लोकेसन हान्नुभयो भने पनि थाहा हुन्छ, त्यहीँनिर हुनुहुन्छ अहिले फिलहाल चाहिँ।
लाइफ लाइनको ठ्याक्कै अपोजिटको 5-7 घर अगाडि होइन, त्यो लाइफ लाइनको अपोजिट होइन?
लाइफ लाइनको ठ्याक्कै अपोजिट साइडको दुईटा बिल्डिङको यतापट्टि हो।
उहाँको भिसा पनि छैन हो पेमाजी?
नमस्कार सर।
भिसा कहाँ त अहिले के छ भिसा के काम गर्दै थियो अरे, बुढी आएन अरे, बच्चा हेर्नलाई पर्यो, बच्चा हेर्दै बस्दा काममा नगएपछि तैँले काम बाहिर गरिस् त आएन भनेर कम्पनीले
हजुर हजुर। ए नम्बर पिन गरिदिने?
अनि त्यो चाहिँ यो चाहिँ के हुन्छ प्रोसेस चाहिँ भन्नाले, यो चाहिँ के हुन्छ भन्नाले कानुनी
त्यो अब त्यो ट्राभल ब्यान गरेछ।
अँ हजुर।
जसले चिनेको भयो भने आउनु न दाजुभाइहरू, मेरो त कोही पनि पर्दैन।
भन्नाले त्यो पछि
यस्तो हुन्छ, कस्तो हुन्छ भने अब यो एमबिसीमा जान्छ, एमबिसीको गइसकेपछि उसको एप्सको दिन कति छ त्यो तिर्नुपर्छ। भाइको चाहिँ इजी नै हुन्छ, भाइको त अब त्यति हुँदैन होइन, तर नानीको चाहिँ प्रोसेसिङ हुन्छ। अब उसको पुरै अब डिएनए टेस्टहरू पनि हुन्छ, धेरै कुराहरू प्रोसेसिङ, यसमा धेरै लङ प्रोसेसिङै हुन्छ।
त्यही त अब यहाँ भएको समाजले चाहिँ यसो हेरिराख्नु भएको भनेपछि चाहिँ होइन, अब
छोरीलाई उद्धार
हजुर,
यतिखेर चाहिँ अब यतिखेर चाहिँ गरिदिनु पर्यो होइन।
गरिदिनु, नेपाली छोरी हो यो, नेपाली छोरीलाई उद्धार गरिदिनु। अहिले
एउटा एकचोटि यस्तो फुल जस्तो बच्चाको होइन भविष्यको सवाल छ के, लिगल वेबाट कसरी जाने हो, के गर्ने हो, त्यो कानुनी रूपमा कसले बुझ्नु भएको छ होइन।
आइडिया दिनुहोस् तपाईँहरूले दाजुभाइहरू, सकेको सहयोग गरौँ।
अब सबैजनाले यस्तो गरौँ न, अब 2100 जना छौँ हामीले भनेको नेपाली 500 रुपियाँ उठायौँ भने पनि 100-100 रुपियाँ जसले जति सकिन्छ त्यति त्यति 150 उठायौँ।
मलाई
माथि वाट्सएपमा ग्रुप बनाउनु होइन, अनि त्यसपछि यो सोफियाजीलाई जोड्नुहोस्, अनि अरू त्योबाट हामी थोरबाट को को के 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 हेल्प गर्ने, कसरी अगाडि बढ्ने कुरा।
त्यहाँबाट अहिले म लाइफ लाइनमा छु, अर्काको म रेस्टुरेन्टमा, नेपाली रेस्टुरेन्टमा गाडी।
अब राम्रो भएर छोडेर गएको भन्ने कुरा भन्दा पनि अब राम्रो अनुहारले छेकेन भन्ने भएर हुँदैन है।
प्लिज म एकछिन है, म नम्बर माग्दैछु कि, म नम्बर माग्दैछु उहाँलाई, म च्याटिङ गर्दैछु, म म्युटमा छु ल।
हुन्छ दाजु, मलाई मेसेज गर्नु।
होइन, यो अरू कुराहरूको यस्तो हो कि मेरो भनाइ चाहिँ अरू कुराहरूको प्रोसेस
नमस्ते है सबैजनालाई, सिस्टरहरू, सबै सरहरू।
नमस्ते सिस्टर।
सिस्टर रुम भएन भने तपाईँले त्यो टिकटकमै,
सिस्टर, म हजुरलाई इनबक्समा मेसेज गर्छु, इनबक्स हेरिदिनु होस् मेरो।
ए ल ल, हस् हस् ल, म त
अनि त्यो यदि रुम यताउति भएन भने
हस्, त्यही भन्नलाई चढेको कि।
ओके सिस, ओके।
मिस्टर गुरुङ रेस्क्यु टोली छ नि, मिस्टर गुरुङ रेस्क्यु टोली के टिकटकमा आउनुहुन्छ नि ब्रदर, उहाँको अध्यक्ष हो कि को, उहाँहरूले आफ्नै पर्सनल रुममा राखिदिन्छ हौ यदि भन्यो भने
हजुर,
यस्तो छ कि यो बच्चासँग भएको कारणले गर्दा चाहिँ जहाँ पाए त्यहीँ राख्न पनि गाह्रो छ नि त।
राखिदिन्छ।
गेस्ट रुम होइन
बच्चाको लागि एउटा पर्सनल रुमै चाहिन्छ कि, किन अरूसँग त ऊ त बच्चा त घुलमिल हुन सक्दैन।
मिल्दैन नि त, केटा केटा हुन्छ, छोरा मान्छेहरू हुन्छ, अनि कहाँ पठाइदिनु त मैले? अहिले पनि लिएर आयो भने आउँछ नि त, फेरि यो भाइ भागिदियो भने मलाई टेन्सन हुन्छ नि त हो दाजुभाइहरू।
त्यो भएर
त्यो त हो।
नम्बर पिन गरिदिनु अरू कसरी?
मलाई मेसेज गर्नु होला, फेरि मलाई टिकटकमा वार्निङ दिइरहेको छ अघिबाट।
मैले भाइको नम्बरमा, मैले अहिले लाइभ इन्ड गर्ने बित्तिकै भाइको नम्बरमा मेसेज गर्छु कि सिस्टर मलाई त्यसबाट हजुरको नम्बर हालिदिन्छु है, अनि त्यसमा एउटा ग्रुप बनाएर हामी दुई चारजना भएर कसरी हुन्छ चाहिँ समस्याको समाधान चाहिँ निकालौँ है।
आज राति अब गाछ कता हो, अब उसले मैले बच्चा लिएर जाला, उसले छोडेर गयो भने म के गर्ने?
नै नै, तपाईँले बच्चा लिएर पठाउने भन्दा पनि अहिले त दुबईमा त तपाईँको भर्खर 10 बज्दैछ कि टाइम धेरै छ। अब बेड त्यहीँ भइहाल्छ, एउटा बेड त्यहीँ भइहाल्छ। बेड स्पेसमा पनि एउटा म्याट र एउटा ब्ल्याङ्केट लिएर आजको दिनलाई बाहिर खाना खुवाएर पनि उनीहरूलाई आफ्नै रुम लिइदिनुहोस्।
हुन्छ, त्यही त
अझ मिल्छ भनेदेखिको हजुर कुन एरियामा बस्नुहुन्छ त्यसको छेउछाउ हजुरलाई पनि इजी होस् कि।
भाइले भनेछ, भाइले लिइदिन्छु भनेछ। हे नितु,
हेलो, के भएको खासमा? म त कुरै बुझेको छैन।
ए यो भाइको आमा, यो नानीको आमाले छोडेर गएछ कि राति त हिजो उसमा सुतेको रहेछ कि, अनि भाइले लिएर आएछ, दिदी यस्तो यस्तो परेको छ। मैले के गर्ने त भाइ, यो पुलिसले हेर्नुपर्ने हो भनेपछि कि यस्तो यस्तो परेछ बाटोमा बसिरहेको रहेछ राति भनेर सबै भेटेर डिटेल सोधेको त आमाले छोडेर गएको रे हौ, अनि डिभोर्स गरेको छैन रे होइन, पहिलेको कुरा।
कति वर्षको नानी थियो?
3 वर्षको, 3.5 वर्षको नानीले हेर न, म कति रुएँ, म त बेहोस, म त कस्तो भएँ कि कति सकेको हौ।
अनि दाइ हो कि भाइ हो, उहाँ चाहिँ के गर्नुहुन्छ?
आयो काम गर्दै थियो अरे, बुढी नआएर बच्चा हेर्न बस्यो, काम पनि छोड्यो। अब
होइन होइन, नानीको आमा फिलिपिनी होइन ल, नानीको आमा नेपाली
ए ए
नेपाली
हो।
ए, अनि यस्तो हो कि लाइक अब के भन्छ तपाईँ दाइ अब दाइ हो कि भाइ हो, उहाँहरूले पनि सोचेर चाहिँ अब बेबी प्लानिङ गर्नु पर्थ्यो, त्यस्तो गर्नु हुँदैन थियो।
फोटो पनि छ,
अब गर्नु जे जे नहुनु भइहाल्यो, अब यसको सल्युसन के हो त्यो खोज्नुपर्छ।
गरिहाल्यो। हेर न यहाँ फ्यामिली फोटो, यो पहिलेको मेरो फर्स्ट बेबी हो भनेको अरे, घरमा अर्को बुढी बच्चा पनि रहेछ अरे।
यहाँ कसैको पनि विश्वास गर्न सकिँदैन कि, यस्तै हो संसारी माया।
ल दाजुभाइहरू, यो भाइलाई चाहिँ म अहिले चाहिँ खानापिना व्यवस्था गरिदिन्छु, नानीलाई लुगा फेरिदिन्छु, लिपस्टिक तिमीले किनिदिएको लिपस्टिक लगाएर ऊ दुम छ नखोली छोरी मान्छेको जात अभागी रहेछौ तिमी, के गर्ने, लिपस्टिक लगाएर बसिरहेछ,
उसलाई अभागी भन्न मिल्दैन, उसलाई
के गर्ने,
चाहिँ भाग्यमानी चाहिँ भन्न मिल्छ, किनभने एउटा आमाले छोडेर गए पनि
सबैले माया गरे। एकदम
एउटा आमाले छोडेर गयो भने धेरैजना आमाहरू पाएको छ, धेरैजना आफ्नोमा अङ्कल आन्टीहरू पाएको छ, त्यो भएर एकदम।
ए लुगा नि कस्तो कपडा नि त्यस्तो
कस्तो माया नलागेको है।
अनि सानो सानो छोरी नेपाल आउने हो।
नानी नेपाल जाने होस्, एन्जल नेपाल जाने होस्,
एन्जल यहाँ त
अनि ए नेपाल, अब नेपालको लागि प्रोसेस गर्ने हो भनेपछि
केही पनि छैन कि पासपोर्ट छैन, यिनीहरूको बेदर्ता छैन, यिनीहरूले इलिगल लभ परेर बच्चा पाएछ कि माया बिजोग।
एमबिसीमा गयो भने पनि पेमासिस पासवर्ड माग्छ क्या, सबैभन्दा पहिला पासवर्ड चाहिन्छ।
अनि के भन्छ, यो दाइ हो कि भाइ हो, मलाई के भन्नु, भाइ नै होला सायद कि दाइ हो उहाँले चाहिँ।
Thank you uncle भन, चक्लेट खाने होस्।
हजुर हजुर, भन्नु न,
thank you.
हजुर,
भन्नु न, भन्नु।
मैले एकैछिन प्रेमा, यहाँ मैले एकैछिन ऊ हुन्छ, मलाई
उहाँले चाहिँ अनि कम्पनीमा पासपोर्ट माग्दा हुन्छ त?
पासपोर्ट त माग्नै पर्छ के।
तल नझार ल, म उताबाट
एमबिसीमा गयो भने
पासपोर्ट
वाट्सएप गर्छु है उसलाई।
पनि,
बिना त केही पनि हुँदैन नि त।
ओके thank you.
एमबिसीमा गयो भने पनि नेपाल पठाउनु पर्छ होइन, नेपाल पठाउनलाई पासपोर्ट माग्छ कि त, नत्र भने अहिले दुबईमा अब यस्तो चान्स दिएको थियो नि त, इलिगल भएको जतिलाई पासपोर्ट बनाएर पासपोर्ट नभएकोलाई पासपोर्ट बनाएर नेपाल जाने चान्स दिएको थियो, अहिले बन्द गरेको छ क्या, अब चान्स छैन अब।
बच्चा
होइन, धेरै गाह्रो हुन्छ विदाउट पासपोर्ट त।
हजुर युद्ध, तपाईँ मलाई मेसेज गर्नु न युद्धजी।
अब चान्स छैन क्या, अब यो चान्स छैन होइन। अब त्यही पनि एकचोटि कोसिस गर्यो भने अब यता बागलुङ समाजतिर होइन, उहाँले चाहिँ बागलुङ समाजको अध्यक्षहरूलाई गएर कन्ट्याक्ट गरेर भन्यो भने उहाँहरूले बनाइदिन सक्छ क्या। मैले नम्बर मागिदिएको छु, उहाँले एकछिन है म बिजी छु भन्नुभएको छ, उहाँले नम्बर दिने बित्तिकै म पेमासिसलाई सेन्ड हानिदिन्छु म, अनि त्यसपछि कुरा गर्नु,
आमा नेपाली फोटो दिए त मलाई नम्बर दिए त मलाई।
त्यहाँबाट अनि
कस्तो अचम्म है, परदेशको ठाउँमा आएर बच्चा पाएर अनि
मैले यहीँ पनि सेयर गरिदिएको, उहाँ आउनु भएन क्या।
छोडिदिएको त।
वाट्सएपमा
जन्माउनु मात्रै ठुलो कुरो होइन कि, बच्चालाई जन्माएपछि हेरचाह गर्नु परेन, उसको भविष्य बनाइदिनु परेन कि ऊ के भन्छ जनावर हो र, जनावरलाई त कति केयर गर्छ, उसको आमाले कति माया गर्छ, कस्तो है माया नलागेको।
हेलो,
मैले सेयर त हानिदिएको छु, नत्र भने एउटा त्यो हाम्रो मिस्टर गुरुङ भन्ने रेस्क्यु टोली तपाईँहरूले टिकटकमा न्युजहरू पनि सुन्नुभएको होला, उहाँले आफ्नै पर्सनल रुममा पनि राखिदिनुहुन्छ क्या, उहाँहरूले नेपाल पठाउने यताउति सब काम गर्नुहुन्छ क्या। अस्ति भर्खर पनि एकजना
मेरो छ, मेरो नेपाली एकाउन्ट छ, मोबाइल ब्याङ्किङ।
यो बागलुङ समाज भन्ने आबुधाबी कता छ होला सर?
आबुधाबी त्यही म सोध्दैछु, उहाँले नम्बर पठाउनुहुन्छ, म नम्बर पठाएपछि भनिदिन्छु।
आमा चाहिँ यो रहेछ, आमा यो बेपत्ता गएको आमा चाहिँ यो रहेछ। यसले चाहिँ बुढालाई मात्रै प्रब्लम दिएर गएछ क्या, दुईजना मिलेर गर्नुपर्ने हो नि त सल्भ।
अब यसको लागि त तपाईँ अब बच्चाको लागि उ बनाउन त बल्दिया धाउनु पर्यो, बल्दियाले चाहिँ उ गरेर कानुनी
ल गाइजहरू, तपाईँहरूले सहयोग गरिदिनु होला, बागलुङ समाज कि कता कता सबै मिलाइदिनु होला, दिदीबहिनी दाजुभाइहरूले सकेको सपोर्ट गर्नु।
ए।
म यो नानीलाई चाहिँ आज चाहिँ खानासाना यताउति म व्यवस्था म गर्छु।
अब यस्तो अर्काको ठाउँमा यस्तो यो दुःख गरेर यसरी सहयोग गर्नु भएको छ, लाइक उहाँले पनि विश्वासघात गर्नु भएन, लाइक अब छोडेर जानु भएन। अर्को अब आफूले लाइक जन्माएर मात्रै हुँदैन कि।
नै छोडेर जानु भए त।
यहाँको पनि हुन्छ मसँग, यहाँको एकाउन्ट पनि छ। तपाईँलाई सहयोग गर्न मन लाग्छ भने म तपाईँलाई दिन्छु। नानी देखाइदिउँ।
यो मेरो यो नमस्ते
छ भाइको वाट्सएप छ है।
लाइफमा छोरी कस्तो धेरै
हुन्छ, यहाँको ल
युवा देखाएको थिएँ, कस्तो धेरै देखाएर।
हुन्छ दाइ, हुन्छ, नो प्रब्लम। हस्, ल, म यहाँ कमेन्ट गर्छु। हुन्छ दाइ।
म एकैछिन म कुरा गरेर आइहालेँ ल, एकैछिन।
हजुर सर, बुझेर भनिहाल्नु सर।
नेपालमा अर्जुन यहाँ उठा त कसको फोन हो? तिमीले कुन नम्बर दिएछ अघि?
त्यही के अरे 0544।
हजुर बागलुङ, हामीलाई त बागलुङ समाजहरू खोजिदिनु होला, मलाई त थाहा छैन दाजुभाइहरू है, परेको बेलामा बोल्नुपर्छ, मलाई थाहा छैन म के बोलिरहेको छु अहिले। अब म चाहिँ इमोसनल भएँ, एउटा नेपाली छोरी हो र एउटा नेपाली छोरी चाहिँ यसरी चाहिँ बाटोमा सुतेको, बिना कपडा पनि निकाल्न दिएन अरे, कोठा बन्द गरेर निस्केको अरे, बस्ने ठाउँ पनि छैन, दुःख लाग्छ, नराम्रो लाग्छ दाजुभाइहरू।
त्यो धोवा लगाइदियो त्यो।
नक्कली हजुर, कस्तो मन होला त्यो मान्छे, फोटो पनि रहेछ, मलाई त्यो फोटो सेयर गर्दा तिम्रो नम्बर लेख्नु पहिले,
मेरो नम्बर 05
मेरो बाबाको लागि भन्दै भन्छ। यो कसलाई हो?
खायो।
यो कसलाई हो? बाबालाई? मलाई नदिने किन? आन्टीलाई नदिने? सबैलाई लिएर आएको थिएँ। ए बिचरा
नम्बर चाहिँ यही हो, त्यही नै हो नम्बर।
मेरो मलाई ल्याइदिएको, ला मलाई पनि ल्याइदियो, नक्कली त। ल तपाईँहरू यतिजना हेर्दै हुनुहुन्छ, सकेको सहयोग गर्ने होला।
खै मामाले खै
No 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 no
लौ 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 लौ
भयो भयो नल्याउ, भयो छोडिदियो, मलाई दिनु न बरु छोरी, मै लिन्थेँ कि, मलाई छोरी कति मनपर्छ। अब
सबैजनाले नम्बर चाहिँ लाइभमा नदिनु होला, किनकि अहिले लाइभ गयो भने फेरि
खासमा भएको चाहिँ के हो, उसको आमाले छोडेर गएको, अनि उनीहरूको बिहे दर्ता छैन, जन्म दर्ता छैन, नानीको पासपोर्ट छैन, नानीलाई पुलिसले समात्यो भने लान्छ अहिले।
उता
नाना सुन्नु न, मिलनलाई गेस्टमा लिनु त, के भन्दैछ मिलनले? यो तपाईँको त्यो
सोफिया दिदी, सोफिया सिस्टर तपाईँको प्राइभेट छ है, तपाईँको प्राइभेट छ, मिल्दैन रहेछ।
यो पाख्रिन ब्रान्ड हजुरहरूले यो नम्बर चाहिँ उसमा नहाल्नु ल, ब्यान हुन्छ, यो राम्रो हुँदैन नम्बर।
म सबैजनालाई लिन सक्दैन है
एन्ड हुन्छ।
मिलनलाई लिनु न, मिलनलाई।
हजुर यो चाहिँ मलाई मेसेज गर्नु होला प्लिज।
कसले लाइक के भन्छ एउटा क्यास मार्फत पे के भन्छ हेल्प गर्छु भन्नुभएको छ, उहाँको लागि चाहिँ लाइक त्यो एकाउन्ट नम्बर राख्दाखेरि चाहिँ त्यो के भन्छ जिरोको ठाउँमा चाहिँ के भन्छ त्यो एबिसिडीको ओ हुन्छ नि, ओ हो त्यो राख्नुपर्छ अरे कि, अनि मात्रै ब्यान हुन्छ अरे स्क्रिनमा राख्दाखेरि। जोइन गर्नु मिलनलाई, गर्नु त नाना।
मिलनको नामै देखाएको छैन,
त्यही छ त, मलाई नाम मेन्सन गरिरहेछ यहाँ,
धेरै भएर हो कि थाहा नभएको।
तलबाट रिक्वेस्ट गर्नु न, रिक्वेस्ट गर्नु।
गर्नु भएको छ अरे। यी मैले हाई भनेको छु ल।
आफ्नो समस्या आफै बोल, मैले तिमीलाई सकेको म गर्छु। अब म तिम्रो छोरीलाई अब लुगाहरू छैन रहेछ क्या, म लुगाहरू लिइदिन्छु, भएन तिम्रो।
के भन्छ क्यान्सल गरेर रिक्वेस्ट गर्नु न एकचोटि मिलन। म पनि यहाँ ड्युटीमा छु के, ड्युटीमा नभएको थिएँ भने त म बोलिदिन्थेँ होइन।
बागलुङ भिङ्गिटी हो घर।
ड्युटीमा छु अनि र पनि यहाँ बोलिरहेको छु।
नेपालमा चाहिँ गएको गएको गइ भयो।
उसको घरमा बुढा रहेछ कि अर्को कान्छी। ओइ
तपाईँहरूले नम्बर दिनुभयो भने यहाँ नदिनु ल, यहाँ लाइभमा दिनु हुँदैन, उसमा चाहिँ दिनु न।
आमै नि बिचरा लाइभमा। ल बस्नु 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 बस्नु, हेर्नु त्यहाँ बस्नु।
इनबक्समा दिनु कि, इनबक्समा नम्बर।
हाम्रो चाहिँ लाइभ हेरेर होइन बच्चालाई देखेर माया लागेर एकजना दाइ आउनु भएको छ सहयोगको लागि।
उता इनबक्स गर्नु न हौ, लाइभ जान्छ सबैले। अब दिनभरि बोलेर बस्नु छ बिचरा।
Thank you दाइ, धेरै धेरै धन्यवाद है। बाबु नानी यता आऊ, बाबु नानी यता आऊ न, अङ्कललाई। ए नानी यता आऊ न, अङ्कललाई thank you भनिदियो।
नमस्ते गरिदियो, thank you भन।
ल गड ब्लेस you दा। ल दाइ thank you so much, धन्यवाद दाजुलाई धेरै धेरै।
सहयोग पुऱ्याउन आउनु भएको छ उहाँले है। लाइभमा राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ। उहाँले सहयोग दिएर जानुभएको, उहाँले नाम नलिनु भन्नुभएको छ होइन, उहाँले सहयोग छोडेर जानुभएको छ। I don't know उहाँको नाम के हो, नाम पनि भन्नु भएन। तपाईँहरूले हेर्न सक्नुहुन्छ 100, 250, 250 सहयोग गरेर जानुभएको छ। हामी सबैजना मिलेर यो भाइलाई चाहिँ रुम लिइदिउँ। तिमीलाई चिन्छ अरे?
लाइभ देखेरै आएको।
नाना, यो मनोज बस्नेत भन्नेलाई जोइन गर्नु अरे हौ।
होइन, यति पावरफुल हुन्छ कि तपाईँहरूले जब सही सही मान्छेसँग मान्छेको लाइफ कस्तो मान्छेको लाइफ र उसले के गरेछ पहिले त्यो हेर्नु। आज म एउटा नेपाली छोरीको लागि रोएछु, मेरो फ्यामिलीको लागि होइन नि, फेरि मेरो बाबा आमाको लागि होइन नि म रोएको। एउटा नानी चाहिँ बाटोमा सुत्दाखेरि मलाई कस्तो लाग्छ
हेलो
दिदी, अघिको प्रेम छेत्री ब्रदरलाई जोइन गरिदिनु रे, के भन्न आउनु भएको छ फेरि?
हेलो दर्शन, नमस्ते है सबैजनालाई।
होइन, त्यही त नि हो। मैले भनेको के पेमा।
हजुर।
सिस्टर, त्यो तपाईँको इनबक्समा मैले त्यो बागलुङ समाजको नम्बर पठाइदिएको छु होइन, त्यहाँ सचिव, अध्यक्ष अनि के के भन्छ नि कोषाध्यक्षहरूको नम्बर छ होइन, त्यो नम्बरमा एकजनालाई कल गरे हुन्छ है। एकजनालाई इनबक्समा पठाइदिएको छु, एकजनालाई कल गरेर यस्तो यस्तो भएको हो, बागलुङको हो, बागलुङ ओडा सोडा पुग्छ होला होइन, सोद्धाखेरि यताउति भन्नु होला है, ब्रदरले भन्न सक्छ होला नि आफ्नो। अनि ओडाको त्यो सिफारिसहरू माग्छ, सिफारिसहरू मागेपछि अनि त्यो बच्चाको लागि चाहिँ के गर्ने कसो गर्ने सोध्छ उनीहरूले।
तपाईँको नम्बरै छैन दाइ, तपाईँको कुन हो मेसेज मैले हेर्नु, मेरो फोन ह्याङ भइरहेको छ।
नाइ नाइ, यहाँ पठाइदिएको छु कि यो तपाईँको लाइभ बसेको उसमा।
होइन, माथि मेरो इनबक्समा पठाइदिनु न प्लिज।
कुन चाहिँ आइडी हो, कुन चाहिँ आइडी हो र?
यही हो मेरो आइडी, यही त हो नि।
यही आइडीमा पठाइदिएको छु हौ, नम्बरै पठाइदिएको छु त्यहाँ।
आएको छैन दाइ।
मिस्टर प्रेम छेत्रीले पठाएको छ, किन नआउनु, भोइस पनि पठाएको छु, पोस्टरै पठाइदिएको छु त्यता तपाईँको बागलुङ समाजको।
सक्नु है मिस्टर।
मिस्टर प्रेम छेत्रीले त्यहाँ पोस्टरै पठाइदिएको छु क्या मैले।
ए ल ल, हस् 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 हस्।
त्यहाँ फोन गरेर तपाईँको अब घर कहाँ के समाज, अब बागलुङ के हो, अब तपाईँ बागलुङको डराउनु हुन्न होला, राम्रोसँग सोधपुछ गर्नु होला।
समाजको मान्छे सुन्छ कि सुन्दैन के कसो हो यो होला नम्बर होइन।
मजाले सुन्छ बागलुङ, बागलुङको भने चाहिँ मजाले सुन्छ।
हेमराज शर्माको
जसकोमा गर्दा नि हुन्छ, जसकोमा गर्दा नि हुन्छ, जसलाई गर्दा नि हुन्छ।
जसलाई गरे पनि हुन्छ। यो बहिनीको टिकटक बनाइदिनु न अरे। पहिले हामी लाइभमा बसौँ, भाइलाई बस्ने कोठा मिलाइदिउँ, मैले लान मिल्दैन, बच्चाले खानेकुराहरू किनिदिउँ, बच्चाको लुगाहरू फेरेको छैन, यो बच्चा बाटोमा सुतेको रहेछ।
ए ऊ उहाँ नम्बर, नम्बर बागलुङ समाजको यहाँ आउनुभएछ,
हामी नेपाली यति कमजोर छैन नि त। Thank you mister दाई।
Baglung समाजको ऊ पनि आउनुभयो त, ऊ अध्यक्षको नम्बर पनि दिनुभयो 556077971। अध्यक्षको नम्बर तल पठाइदिइसक्नु भएको छ तल, त्यहीँ पनि छ होला, त्यहीँ पनि छ, त्यसमा पनि छ।
कति रे दाई?
हाम्रो
Thank you Gulmeli बहिनी।
जितबहादुर भुजेलले पठाउनु भएको छ 55560779771, अध्यक्षको, बागलुङ समाज अध्यक्षको।
हजुर, रत्न बिको रहेछ।
रत्न विक वहीँ छ क्या नम्बर।
ल हेलो, एकछिन सबैजनालाई दर्शन नमस्ते है। नमस्ते,
नमस्कार।
म यहाँ तल एकजना आशा म्याम आउनुहुन्छ तल, को हुन्छ होस्ट? नमस्ते है, आशा म्याम हुनुहुन्छ होइन?
ए आशा सिस पनि आउनुभएको नि यहाँ, देखिनँ नि त।
आशा लामा। मैले उहाँलाई सेवा गरेको छु, उहाँ आउनुहुन्छ माथि, उहाँलाई माथि लिन सक्नुहुन्छ है।
गिफ्ट भन्दा नि पैसा सबैले सहयोग गरिदिनु होला, म चाहिँ बस्ने व्यवस्था मिलाइदिन्छु, भागेर नजाओस्।
उहाँले सबै एकछिन है,
यस्तो गरौँ क्या होइन, यो लाइक गिफ्ट हान्नुभन्दा चाहिँ पैसा पठाउन मिल्ने मान्छेले चाहिँ पैसा पठाउँदा राम्रो हुन्छ है। आधा टिकटकले खाइदिन्छ,
आशा सिसलाई पनि तान्नु नि, आशा
एकछिन है,
पैसा पठाउन सक्ने मान्छेले चाहिँ पैसा पठाउँदा हुन्छ।
सिसलाई तान्नु न।
हजुरले फलो गर्नु त के अरे माथि आशा म्याम माथि के अरे गेस्ट रिक्वेस्ट गर्नु भएको छैन, मलाई आशा म्याम आउनुभएको होला होइन। नमस्ते भन्नुहोस् त
यो गिफ्टको पैसा निकाल्नु मिल्छ मिल्छ।
आशा आउनुभएको छ भने म्यासेज गर्नु छ आशा सिस।
सबैजनालाई सबैजना त्यो क्यास नहुन सक्छ, कसैले लोड गरेको हुन्छ।
आशा म्याम, आशा म्याम होला नि।
यस्तो हो, लाइक अब के भन्छ, कोइन लोड गरेर हान्नुभन्दा चाहिँ बरु एकाउन्टमा पैसा सेन्ड गरिदिनु होला।
सोफिया सिस आउनु भएको अरे तल, सोफिया सिस।
इफ तपाईँहरूसँग कोइन अलरेडी छ भने त तपाईँले गिफ्टको मार्फत पनि गर्न
मैले त्यही भनेको कि
पेमासी सोफिया
सक्नुहुन्छ।
पेमा त्यो जिरो अकाउन्ट नम्बरमा जिरोको ठाउँमा त्यहाँनिर ओ हालेर राखिदिनु भयो भने
सिस आउनु अरे।
होइन ए
जाँदैन के आइडी।
प्राइभेट
पासाङ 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 सिस
हजुर
आशा सिस आउनुभएको छ भने आशालाई जोइन गर्नु त, आशा सिसलाई।
आशा म्याम आउनुहुन्छ भने आशा लामा हुनुहुन्छ,
कुन होला आइडी थाहा भएन
आशा लामा म्याम हुनुहुन्छ तल। मैले
नाना सुन्नु त एउटा कुरा, तपाईँको एकाउन्ट नम्बर राख्नु क्या, त्यो जिरोको ठाउँमा चाहिँ ओ राख्नु अरे कि स्क्रिनमा राख्नु त तपाईँलाई लाइक सजिलो हुन्छ नि त, भनिराख्नु परेन नि त।
है।
यदि तपाईँहरूलाई क्यास लाइक पैसा मार्फत तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ नि यसमा पठाउनु होला।
त्यो बुढा छ अरे, डिभोर्स दिएन अरे बुढाले, कहाँ अनि बच्चा रहेछ अरे नेपालमा पनि, अनि कहाँ आउँछ त अनि? त्यसलाई थाहा छ यहाँ आयो भने समात्छ भनेर होइन, कहाँ आउँछ यो बच्चालाई नेपाल लगिदिनु पर्यो तपाईँहरू सबैजना सहयोग।
यहाँ तल कसले
बुझ्नुभयो?
त्यही हो, ल सबैजनाले हेल्प गर्नु होला होइन। मैले त अब त्यो अब हामी त टाढो छौँ।
भाइको साथीले भाइले चाहिँ भेटाएर लिएर आएको हो, धन्यवाद हाम्रो भाइलाई पनि धेरै धेरै, सोलुखुम्बुको भाइ हो।
ल धन्यवाद है भाइ, यस्तो सहयोग हेल्प गरिराख्नुपर्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
किन है
अनि भाइले लिएर आएको हो, दिदी यस्तो यस्तो मान्छे आएको छ के गरौँ भन्यो, अनि
सबैजनाले सहयोग गरिदिनु होला।
ल त्यो उसमा चाहिँ त्यो उसको सुन्नु त, त्यो सिसलाई, त्यो आशा सिसलाई लिनु, म चाहिँ तल झरेँ होइन।
भाइको चिनेको मान्छेले
त्यो आशा सिस आउनुभएको ल लिनु होला।
पेमाजीले नम्बर चेन्ज गर्नुभयो अहिले?
हेर्नु त, रिक्वेस्ट पठाउनु भएको छ कि हेर्नु त पहिला, रिक्वेस्ट आएको छ कि हेर्नु त।
बच्चा चकचक हुन्छ, जहाँ पाए बस्न मिल्दैन, यस्तो छ अर्काको रेस्टुरेन्टमा गाह्रो छ, के गर्ने अब। म मेरो
पेमाजी तपाईँले नम्बर चेन्ज गर्नुभयो हो?
छैन त्यही हो।
मैले म्याच गरेको छु, खै गइरहेन त वाट्सएपमा।
ल 050528402523 पैसाहरू देखाउनु बिहान हुन्छ। ल ल ल सहयोग तिम्रो।
मैले वाट्सएपमा म्यासेज गरेको छु तर गएको छैन के।
हजुर आशा म्याम, हजुर
ग्लोबल आइएमएको हजुर गुरुङ हजुर
ए तान्नु पैसा उठाएको होइन, त्यो पैसा त्यो बिचरा त्यो भाइले कति दिनदेखि खानै नपाएको रहेछ, बाटोमा सुतेको छ, त्यो भएर उसले पैसा उठाइरहेको छ अहिले तत्काल खानाको लागि र प्लस अहिले रुम भाडा लिएर कम्पनीबाट पनि बाहिर निस्किसकेको अवस्था र पासपोर्ट पनि उसको कम्पनीमै छ होइन त्यो भाइको चाहिँ।
बाटोमा सुतेको हिजो राति।
त्यो बहिनी अगाडि देखाउनु त त्यो बहिनीलाई, त्यो नानीलाई देखाउनु त यता। र आशा म्याम आउनुभएको छ त।
नानी आऊ, नमस्ते भन्थ्यो।
हजुर यो नानी हो, नानी देख्नुभयो म्याम?
नमस्ते। नेपाल जाने हो, नेपाल जाने होस्, जान्नु भन्छ बिचरा। आमा छ।
तर सुन्नु भाइ, तपाईँले बुझ्नु होला।
हामीले बाटोबाट लिएर आयौँ, तपाईँहरू आउनु भएको छ, मिलेर सहयोग गरौँ, पुलिस केयर गर्नुपर्छ अरे। त्यही जानेछ, तपाईँहरूले पुलिस केस गर्नुपर्छ, अरू के जान्दैन। बस्ने व्यवस्था हुनु मानवता पहिले हो, मानवता, अनि त्यसपछि कानुनले पनि हेर्छ के कसको गल्ती छ
पुलिस केस चाहिँ के को लागि हौ? अचम्म, उसको बाउ त्यहीँ छँदैछ, के को लागि पुलिस केस?
ल यहाँ सुन्नु है, एउटा कुरा है, मलाई उहाँ म्यामले के भन्नुभयो भने तुरन्तै यो लाइभमा बसेर पैसा उठाउने काम नगर्नु भन्नुभएको थियो, इलिगल हो है दुबईको लागि।
सब हेर्छ त, लान्छु भनिरहेको छ त। पुलिस पैसा उठाएको होइन यार, कसैले आएर दिएको हो, के गर्नु?
होइन त्यो पैसा हो भने त ह्यान्डक्यास हुन्छ नि,
छैन त्यस्तो उठाएको के, अब आफैले गिफ्ट हान्दा त्यो गिफ्ट त त्यो लिगलै हो नि त, त्यो उबाट के हामी बुझ्ने गरेर गरौँ न होइन।
गिफ्टमा के फरक पर्दैन, तर त्यो पैसा ह्यान्डक्यास हुन्छ नि भने मैले राइट तल त आउनु भएको हेर्नु त, आशा म्याम आउनु भएको होला, तल रिक्वेस्ट पठाउनु भएको होला।
आइडिया माग्न आएको हो, अब आइडिया के गर्ने त, अब आइडिया यस्तै हो। फेरि कोही एकजना सहयोग माग्न आएको, एकजना आयो, आउनु सहयोग गर्नु।
आइडिया सबभन्दा पहिला सुन्नु न, सुन्नु, त्यो पैसा नदेखाउनु,
अब लाइफमा पनि अब
सोफिया सिस आउनु भएको छ तल, रिक्वेस्ट पठाउनु भएको छ सोफिया सिसले।
लाइभमा पैसा नदेखाउनु, इलिगल रूपमा के अरे यसरी अब त्यो अनलाइनमा अथवा के अरे नदेखाइकन उठाउँदा केही फरक पर्दैन, तर यसरी लाइभमा
थाहा छ मलाई होइन, धेरै मान्छे धेरै कुरा हुन्छ। मैले त के अरे आँट गरेर बोल्यो, अब तपाईँहरू बोल्नुहोस् न त, कानुन जान्ने मान्छे।
हजुर होइन म्याम, मैले भन्न खोजेको त्यो होइन कि तपाईँलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन कि यसरी लाइभमा बसेर पैसा उठाउँदाखेरि भोलि दुबईको कानुनले हामीलाई
सुन्नु सुन्नु है,
होइन, पैसा उठाउन चाहिँ मजाले पाउँछ कि देखाउन चाहिँ पाउँदैन ब्रदर, पैसा उठाउन मजाले पाउँछ।
देखाउनु, त्यो त देखाउनु है, पैसा उठाउँछ देखाउनु भयो।
यो कुरालाई विवाद गर्नुभन्दा नि यो समस्याको समाधान कसरी गर्ने भन्नेपट्टि लागौँ हामी है।
मैले
रुम खोजौँ होइन सबभन्दा पहिला।
पहिलो कुरा रुम खोजौँ, अनि दोस्रो कुरा भाइ तिम्रो आफ्नो टिकटक आइडी छ कि छैन भन त? हो, तिमी दिदीकैमा यसमा गेस्टमा जोडिएर सबैजनालाई यसमा गर्नु भन होइन। दिदी पनि सधैँ तिमीलाई सपोर्ट गर्न त्यहाँ आइराख्न नि, अर्काको ठाउँमा हुनुहुन्छ, आफूले पनि काम गर्नुपर्ने हुन्छ, आफू पनि व्यस्ततामा रहनुहुन्छ होइन।
त्यो गर्दा नि हुन्छ पेमाजी, त्यो गर्दा नि हुन्छ।
कस्तो हुन्छ भनेदेखि उहाँले त तिमीलाई एउटा बाटो देखाइदिनु भयो, अब त्यो बाटो हिँड्ने चाहिँ तिम्रो जिम्मा हो।
है। त्यो भएर तिमी आफ्नो आइडीलाई यहाँ जोइन गर, सबैजनालाई यो मेरो आइडी हो भन, सबैजनाले फलो गर्नुहुन्छ, इनबक्स गर्नुहुन्छ। मोबाइल बस्नको लागि अहिले दिनभरिमा हामी सबैजनाले अलिअलि गरेर सबैजनाले अब कहाँ कसरी हुन्छ गरेर जम्मा गरेर उहाँलाई बस्नेको व्यवस्था गरौँ, त्यसपछि अगाडिको प्रोसेसिङमा अनि हामी जाम्ला।
बस्ने ठाउँ छैन उहाँको, बस्ने ठाउँ छैन। बाहिर बस्नु।
अनि तपाईँको आइडीबाट बस्नु भएपछि तपाईँ पनि बोल्न सक्नुहुन्छ कि, तपाईँले पनि भन्नुपर्ने हुन्छ।
अब बहिनी पनि त 24 आवर त उसको लागि टाइम दिन त सक्दैन नि त।
त्यही त हो नि, अब बाहिर पनि त अब जहाँ पाइ त्यहाँ बाहिर बस्नु पनि त मिलेन।
अनि
अनि तिम्रो आफ्नो आइडी भइसकेपछि नेपालबाटै सहयोग गर्ने, नेपालबाटै अब यस्तो भनौँ सामाजिक उसमा कार्यमा लाग्नु भएकोहरू धेरैजना हुनुहुन्छ, उहाँहरू जोडिएर कतिपयले मैले थोरै कुरा जानेको छु होला, अर्कोजनाले अर्को कुरा जान्नुभएको होला, अर्कोजनाले अर्को कुरा जान्नुभयो होला, तिमीलाई लगेर त्यो अर्को लाइनमा जोइन गर्दा तिमीले दुईटा कुरा सिक्छौ। राम्रो छ भने आफ्नो दिमागमा राख्ने हो त्यो कुरा, राम्रो छैन लागु नहुनेछ भने फालिदिने, सुन्ने सबैजनाको हो, त्यही हो।
तर आफू चाहिँ पोजिटिभ वेमा जानुपर्छ।
पेमाजीले यहाँ यो कुरा बाहिर नल्याए भए हामीलाई थाहा हुन्थ्यो र यो कुरा होइन, थाहा हुन्थेन नि त।
थाहा हुन्थेन नि होइन, मेन माध्यम त पेमाजी हुनुभयो नि त अहिले। भनेदेखि अहिले तिमीले तिम्रो टिकटक आइडी यहाँ जोइन गर त, यो आइडी मेरो हो भन त।
के पैसा एउटा भने त्यही हो भन्दा पैसा खानुलाई खायो भन्छ कोही कोही मान्छे, तेरोमा बोल्नु मन लाग्छ।
होइन पेमाजी यस्तो हो, मान्छेको सबैको सोच एउटै हुँदैन, कसले के बोल्छ। एउटा हामी सामाजिक सञ्जालमा आइसकेपछि हरेक नेगेटिभ पोजिटिभ कुराहरूलाई चाहिँ उ गर्नुपर्छ, सुन्नुपर्छ होइन, केही फरक पर्दैन।
के हो, सामाजिक कामहरू गरेपछि गाली पनि आउँछ, गाली पनि आउँछ।
गलत कुन हो सही कुन हो भनेर आफूले छुट्याउने हो, भन्नेलाई भन्न दिनुपर्छ, यसमा कसैले पनि उ गर्न हुँदैन है, टिपानी नगरौँ।
यहाँ नराम्रो कमेन्टहरू पनि आइरहेको हुन्छ, यस्तो नराम्रो कमेन्टहरू नपढ्नु, नराम्रो कमेन्टहरू केही पनि नपढ्नु।
हामीले कसैको आफ्नो फाइदाको लागि यहाँ आएर कोही पनि बोलेको छुइनँ।
नराम्रो कमेन्ट गर्ने उनीहरूको दिमागले जति भ्याउँछ त्यति
त्यो लागि आफू पनि
यो
उनीहरूले बोल्ने हो कि, उनीहरूलाई हामीले एक्सप्लेन गर्नु जरुरी छैन।
नराम्रो कमेन्ट गर्नु पीडा परेको थियो त्यो भाइलाई होइन, कसैले
साँच्चै
पेमाजी,
नराम्रो कमेन्ट गर्दैन, यो अवस्थामा कसैले नराम्रो कमेन्ट गर्नुहुन्न मलाई थाहा छ। तर यो भाइलाई जसरी पनि हुन्छ हाम्रो उद्देश्य भनेको नेपाल पठाउने हो। नेपाल पठाउनुको लागि अहिले तत्कालको लागि पैसा उठाउने हो, अरू होइन, तत्काल बस्नको लागि हो। तर मेन चाहिने भनेको भाइलाई डकुमेन्ट हो होइन, मेन
त्यो डकुमेन्ट चाहिँ कसरी निक्लिन्छ त भन्ने प्रोसेसमा जानको लागि चाहिँ पहिला उसलाई रुम चाहियो कि, पहिला हामीले उसलाई उसको बच्चा र उसलाई बस्नेको एउटा व्यवस्था त गर्नु पर्यो नि त।
हो त्यो डकुमेन्ट हो।
नेपाल होइन कि एक दिन एक रात तेरो घरमा बस्न दिएन भन्न मिल्दैन नि त त्यहाँ त होइन। उसको लागि मेन त पहिला त बस्ने रुम चाहियो नि त। त्यो रुमको लागि चाहिँ हामीले के गर्ने त, कसरी जाने त, कति लाग्ने रहेछ त खर्च, त्यो चाहिँ कतिजना भएर उठाउन सकिन्छ त? 50 20 रुपियाँ 10 10
अर्काको ठाउँमा फेरि सस्तो सस्तो पाइँदैन, यति भयो महँगो हुन्छ।
होइन हजार दिराम भए पनि अब एउटा ठिक्कको पार्टिसन पाउँछ। अब बेड स्पेसमा बच्चालाई बस्न मिल्दैन। अब लुगाहरू म किनिदिन्छु, नानीलाई त्यो कपडा बिचरा के छैन रे।
मिल्दैन।
अबुधाबीको ग्रुप छ होइन, म त्यसमा कुरा उठाउँ अबुधाबीमा भएको साथीहरूको यो एउटा कार्यक्रम गर्ने भनेर ग्रुप बनाएको खासमा चाहिँ।
हुन्छ, हामीले कहाँबाट हुन्छ, कसरी हुन्छ, प्रोसेसिङमा जाऊँ न है।
त्यही हो, किनभने अब एक्लै नानाले मात्रै पनि सक्दैन होइन, सबैजनाले मिलेर कताबाट हुन्छ कसरी हुन्छ यसको लाइक एउटा के भन्छ एउटा यहाँबाट निस्किने एउटा सल्युसन चाहिँ निकाल्नुपर्छ। त्यही हो।
हाम्रो भाइले लिएर आएको हो कि दिदी, मैले त उसमा भेटाएको के अरे पार्कमा बसिरहेको रहेछ, बच्चा पनि रहेछ भन्दाखेरि म त दौडेर आएको है भाइ। पुलिसको केस हो तर म आँटेर आयो कि नानीले त आउने बित्तिकै मलाई समात्यो है, मेरो मम्मीले माया गर्दैन भन्छ, कहाँ सुतेको भनेको त दुईजना केही खाएको छैन, अनुहार हेर्न यस्तो भएर हिँडिरहेको
ए यहाँ एकजना अधिकारी भन्ने हुनुहुँदो रहेछ, उहाँलाई जोइन गर्नु रे त। हजुरले गर्नुहोस् त।
चिरञ्जीवी अधिकारी कस्तो बोलिरहेको होला, जोइन गर्नु त बहिनी पहिले मलाई भन्नुभएको छ।
त। त्यो टिस्यु ल्याइदिनु पर्ने थियो।
भाइ मैले तिमीलाई मेसेज गरेको छु, हेरे हो, मैले बोटिममा पनि कल गरेको छु तिमीलाई।
मेकअप गर्ने ल म तपाईँलाई किनिदिन्छु नि त, अहिले कपडा किनिदिन्छु अनि नेपाल जानुपर्छ हस्, सबैजना नेपाल जानुपर्छ, तपाईँले सबैले माया मम्मीसँग जाने हस्, मम्मीसँग जाने नेपालमा हस् हस्।
मम्मी भनेपछि त
तपाईँहरूको मनमा धर्म छ। लिपस्टिक खै त मेरो, म किनिदिन्छु, मेकअप किनिदिन्छु अहिले।
यहाँ चिरञ्जीवी अधिकारी भन्ने हुनुहुन्छ, उहाँलाई जोइन गर्नु त एकचोटि।
हेलो नमस्कार,
गर्नु न, त्यही भएर मुनि नजाऊ भनेको। यसलाई बाह्य गर्नु, यसलाई बाह्य।
तपाईँको नाम भन्नु।
मैले भाइ तिमीलाई मेसेज गरेको थिएँ, बोटिममा पनि कल गरेको छु ल।
हस् हस् हस्, अहिले मोबाइलमा चार्ज छैन म।
है, त्यसमा मलाई क्युआर हालिदेऊ है। अनि तिम्रो टिकटक आइडी के छ भन त?
मेरो टिकटक आइडी बबी छ, बबी रावल।
हजुर दाइ,
त्यो त्यहाँनेरिबाट यहाँ एकजनालाई झारेर एकजनालाई तल राखेर तिम्रो टिकटक आइडीलाई यहाँ जोइन गर त, यहाँ दिदीकोमा जोइन गर त।
यतै जोइन गराउँदा हुन्थ्यो कि बरु।
यहाँ जोइन गरौ त, सबैलाई थाहा हुन्छ। तिमी गेस्टमा आऊ त यतापट्टि यो आइडीमा,
पेमाजी,
पेमाजीकोमा गेस्टमा आऊ त।
उहाँलाई भाइलाई लिनु त एकचोटि।
यहाँ अझै लिन मिल्छ, माथि अझै लिन मिल्छ, माथि लिन मिल्छ नि, नौजना त मिलेन।
एकजना जो भए पनि तल बस्दिनु न ल। नितु सिस ड्युटीमा हुनुहुन्छ अरे, नितु सिसलाई तल राखिदिने हुन्छ।
त्यो त हुन्छ दाइ, त्यो गर्ने हो, तर बस्ने ठाउँ चाहियो नि त। आज बेलुका बाटोमा त्यसैको लागि म लाइभमा आएको हो।
हो, त्यसैको लागि चाहिँ अहिले हामी प्रोसेसिङ गर्दैछौँ कि। सुन्नु न, अब तपाईँको
एम्बेसीमा म लान्छु, एम्बेसीमा म लान्छु, बागलुङ समाजलाई म भेटाइदिन्छु, म टाइम दिन्छु, तर आज बस्ने खाने चाहिँ के त भन्नु।
नानी मेरो कुरा सुन्नु न बहिनी, त्यसकै लागि चाहिँ अहिले उसलाई यहाँ जोइन गरिसकेपछि अब तपाईँ इन्ड भए पनि उसको मोबाइलबाट लाइभ आउँछ नि त ऊ होइन। अनि तपाईँकोबाट चाहिँ जति पनि इनबक्समा तपाईँको धेरै म्यासेज आइसकेको छ कि त्यहाँनिरबाट सबैलाई तपाईँ क्युआर हालिदिनुहोस् न।
ल दाइ, तपाईँले के गर्नु सक्नुहुन्छ गरेर आएर भन्नुहोस् है त।
आइया हुन्छ, आइया हुन्छ,
बिचरा ऊ होपलेस भइसक्यो, भात खाएको छैन राम्रोसँग, बस्नु।
आइया हुन्छ है। हो है
जनाहरूले कमेन्टमा नराम्रो नराम्रो नलेखौँ है दाजुभाइहरू होइन।
अन्डा चाहिँ म खाँदिनँ।
त्यो 2-3 हजारजनामा कमेन्ट एकदम स्क्रोल भएर माथि माथि जान्छ कि त्यो सबै कमेन्ट पनि हेर्न सकिँदैन।
खान्छ
उसले हेरेको हेर्न सक्ने जति हेरेको छ होइन।
तपाईँ के खानु?
नराम्रो कमेन्ट चाहिँ नगरिदिनु। त्यो चिरञ्जीवी ब्रदरलाई भर्खरै तानेको त अघि आफै जानुभएको त्यस फर्स्टमै तानेको होइन त्यो चिरञ्जीवी ब्रदरलाई।
अनि हावा हो यो रे, हावा हो यो रे।
यस्तो कमेन्ट नपढ्नु न, यो कमेन्ट छोडिदिनु, यसलाई इग्नोर गर्नु।
नेगेटिभ नपढ्नु न, नेगेटिभ नपढ्नु क्या।
त्यो नेगेटिभ खोलिहाल्नु।
कसरी जोइन गर्ने? म त अरू के नै, यो नानीको बिजोगदेखि मेरो भाइले बाटोबाट लिएर आएको हो है, भाइले लिएर आएर हो। नहाल्नु, उता राख्नु, उता राख्नु।
म त मर्छु त एकचोटि हाल्यो भने।
मेरो अब लाइफमा ऊ पनि सकियो, ब्याट्री पनि सकियो, म रुममा जान्छु अब।
अब खानु नुन हाल्ने, अब खानु मैले।
नानीलाई लुगाहरू किनिदिन्छु म, अनि जान्छु रुममा।
हो कस्तो राम्रो एन्जल है, तिमी कति राम्रो है।
Hello sister.
म चाहिँ गेस्ट कल गर्छु।
Hello hello,
नमस्ते। मलाई फेरि पैसा उठाएर खायो, पैसा उठाएर खायो, उठायो, मलाई
नमस्ते सिस्टर। कहाँ कहाँ
हजुर,
बोल्नै मन लाग्छ।
हुनुहुन्छ र कहाँ आउनुपर्ने सहयोग गर्नुको लागि कहाँबाट सहयोग गर्न कसरी
के गरे त्यो छोडिदिन न हो नि।
नेपाली चुला
No no no
यहीँ अबुधाबीमै हो?
मेरो आइडी चाहिँ यो है, सबभन्दा माथिको।
no नि।
मेरो फोनको डिस्कलर भयो के भयो भयो भयो।
त्यो उतापट्टि म्युट, भाइको आइडी म्युट गर्नु त, भाइको आइडी म्युट गर्नु,
एकजनाको आइडी म्युटमा राख्नु त
फिल्टर हट्यो, फिल्टर हट्यो।
म्युट गर्नु न भाइको आइडी।
ब्रदर, तपाईँको आइडी म्युटमा राखेर एउटै आइडी हटिदिनु।
भाइको आइडी म्युट गर्नु त। हो, यहाँ माथि भएको आइडी उहाँको है, सबैजनाले फलो गर्नु र उहाँको इनबक्समा गएर म्यासेज गर्नु ल।
यामी कपाल होइन, कपालमा चक्लेट दलेर आयो भने कहाँ गएर म नुहाइदिन्छु यसलाई म।
ननुहाएको 2 दिनै भयो।
सबैजनाले उहाँलाई फलो गर्नुहोस् अनि उहाँको आइडीमा गएर अकाउन्ट नम्बर हालिदिनु भन्नुमा चाहिँ इनबक्स गर्नु है।
मलाई आएको जति सहयोग छ नि, म त्यो सहयोग चाहिँ नेपालीमा कन्भर्ट गरेर, म दिराममा कन्भर्ट गरेर रुम लिइदिन्छु आज राति। कहाँ सुताउने दाजुभाइ मैले उहाँहरूलाई? तपाईँहरूकै भरमा आएको हो, मेरो पनि साइनो केही नै पर्दैन। नेपालीको नाताले म बोलेको हो, मेरो आइडी हो यो। मलाई थाहा छैन मेरो आइडी जान्छ जाँदैन, मलाई के कानुन लाग्छ I don't know, तर मलाई अहिले मानवता भन्दा म के जान्दिनँ। म बिहान भए म उसलाई हेरेर म रोइरहेको छु, किन म किन बोलिरहेको छु त?
नमस्कार।
चाहिने ठाउँमा बोल्ने हो नि त मान्छे।
बाबाको जिम्मेवारी खोइ त भनेर सोध्नु भएको छ एकजनाले। बाबाको जिम्मेवारी नेपाल होइन, एकछिन मेरो बच्चा हेर्दै म काममा जान्छु भन्न मिल्दैन, परदेश हो। उहाँको वाइफले धोका दिएर हिँडिसकेपछि उहाँ काममा जान नसक्नु भएको है। सबैजनाले राम्रोसँग बुझ्नुहोस्, गलत कसैले पनि नलेख्नु। सक्नुहुन्छ दुई शब्द राम्रो लेख्नु, सक्नुहुन्न तपाईँहरू जानुहोस् यहाँबाट।
चिरञ्जीवी अधिकारीले बोल्नु त के भन्नु पर्छ? सकेको मान्छेले सहयोग गरिहाल्छ, नसक्ने मान्छेले धेरै कुरा बोल्दो रहेछ कि। मैले हिसाब विचार गरेको कसम, म रुँदै हिँडेको कसले देखेन होइन, छोडिदियो।
नमस्कार सर।
हेलो नमस्ते हाम्रो कवि भाइलाई, अनि विशेष गरी हाम्रो पासाङ बहिनीलाई धेरै धेरै धन्यवाद र उहाँको भाइलाई चाहिँ धन्यवाद, उहाँले जहाँबाट जुन उहाँले रिस्क्यु गरेर ल्याउनु भयो एकदम धन्यवाद। विशेष गरी अब पासाङ बहिनीले चाहिँ यो आजको जुन मेन समस्या छ त्यो समस्यालाई समाधान गर्नको लागि सबैलाई पहल गर्नुभएको छ। जतिजनाले सक्नुहुन्छ युएमा अथवा विदेशबाट बस्ने साथीहरूले चाहिँ उहाँको एकाउन्टमा चाहिँ जम्मा गरेर आजको लागि तत्काल बस्ने बास र गाँसबास कपासको व्यवस्था गरौँ र अन्य डकुमेन्टहरू रेडी गर्नको लागि तपाईँलाई चाहिँ नेपाल छोरी लानको लागि अरू कसैले सहयोग गर्न सक्दैन। बागलुङ सेवा समाज दुबई छ। मैले तपाईँको बागलुङ सेवा समाजको दुबईको संरक्षक रत्न विकसँग कुरा गरिसकेको छु र तपाईँले चाहिँ तपाईँको चाहिँ मैले यहाँ नम्बर तपाईँलाई इनबक्समा हालिदिन्छु। रत्न विक भन्ने उहाँ संरक्षक हुनुहुन्छ, अध्यक्ष हुँदा पनि ठुलो हुनुहुन्छ, संरक्षक हुनुहुन्छ। उहाँलाई सम्पर्क गरिसकेपछि तपाईँलाई के के चाहिन्छ डकुमेन्ट, के के गर्नुपर्छ सबै बागलुङ सेवा समाजले तपाईँलाई गर्छ 100%। मेरो घर चाहिँ कास्की पोखरा हो। म अहिले यति बेला दोहा कतारदेखि तपाईँहरूसँग बोलिरहेको छु र हामी सेवा समाज कतारमा छौँ र त्यसै गरी बागलुङ सेवा समाज हामी सबैसँग चिनजान छौँ। त्यसै कारणले तपाईँको चाहिँ बागलुङ सेवा समाजको संरक्षक रत्न विक भन्ने हुनुहुन्छ, उहाँलाई तपाईँले सम्पर्क गर्नुहोस् र के के डिटेल उहाँलाई भेट्न बोलाउनुहोस्, उहाँ आउनुहुन्छ तपाईँको ठाउँ र के के डकुमेन्ट चाहिन्छ नानीलाई नेपाल पुर्याउनको लागि सहज अरू कसैले गर्न सक्दैन, अरू कसैको कुरा नलाग्नुहोस्। बागलुङ सेवा समाज अथवा कुनै पनि सेवा समाज, एउटा न एउटा समाज सेवा अथवा एउटा न एउटा संस्थाहरू चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै आवश्यक पर्छ र उहाँहरूको थ्रुबाट तपाईँहरू एमबिसीसम्म जान सक्नुहुन्छ र सबै डकुमेन्ट्सहरू त्यहाँको लिगल रूपमा गर्न सकिन्छ भन्ने कुरा एकदम इजी हुन्छ। अहिले जुन पासाङ बहिनीले भनेर रुँदै उहाँले चाहिँ सुरुदेखि नै मैले म्यासेज हेरिरहेको छु, म ड्युटीमा हुँदा पनि उहाँलाई फलो गरिरहेको छु, बहिनी रोइराख्नु भएको छ होइन, सबै कुरा देखिरहेको छु। बहिनीलाई एकदमै सबैजनाले thank you गर्नु, thank you भन्नुपर्छ र आजदेखि जबसम्म यो प्रब्लम सल्भ हुँदैन तबसम्मको लागि बस्न खानको लागि चाहिँ भाइ र एउटा सानो पुच्ची नानीको लागि सहयोग गर्नुहोस् जतिजनाले सक्नुहुन्छ। र हामी चाहिँ मेन कुरा भनेको अहिले तत्काल आर्थिकमा थोरै जोडिएर बहिनीलाई सहयोग गरौँ, उहाँहरूलाई बस्नको लागि व्यवस्थापन गरौँ र त्यसपछि अनि हामी चाहिँ बागलुङ सेवा समाजबाट तपाईँ किनकि बागलुङको व्यक्तित्व भएको हुनाले तपाईँको नागरिकता तपाईँको सबै चिज बागलुङको भएको हुनाले बागलुङ सेवा समाजले नै तपाईँलाई टोटल्ली होल फुल एकदमै हेल्पफुल गर्नेछ। तपाईँ चाहिँ ढुक्क भएर जुन तपाईँको चाहिँ इनबक्समा अथवा म पेमा बहिनीकोमा पनि हालिदिन्छु। एकजना हाम्रो एकजना सरले के बायोडाटा सबै हालिदिएको छु भन्नुभएको थियो, मैले सुनिरहेको थिएँ, उहाँ माथि आएर बोल्नुभएको थियो। तपाईँ चाहिँ बागलुङ सेवा समाज थ्रुबाटै तपाईँको सबै डकुमेन्ट्सहरू रेडी हुनसक्छ भोलि जानको लागि र अहिले तत्कालको लागि जतिजनाले सक्नुहुन्छ आर्थिक रूपमा सहयोग गर्नुहोला र म इनबक्स गरिदिन्छु म्यासेज। बागलुङ सेवा समाजले पनि तपाईँलाई फुल सहयोग गर्न सक्छ। डकुमेन्ट बिना कुनै पनि त्यहाँ जतिजना बोले पनि जति पैसा उठाए पनि डकुमेन्ट्स गर्नको लागि हामीलाई भोलि एक पैसा खर्च नगरिकन पनि बागलुङ सेवा समाजले डकुमेन्टहरू रेडी गराएर तपाईँलाई चाहिँ र तपाईँको छोरीलाई चाहिँ नेपाल पठाउन सक्छ। तर अहिले तत्कालको लागि बहिनीले जुन रुँदै रिक्वेस्ट गर्नुभएको छ, तत्कालको लागि हामी चाहिँ उहाँलाई बस्न र खानको लागि यो समस्या समाधान गरौँ। जतिजना दुबईमा हुनुहुन्छ अथवा विदेशबाट हुनुहुन्छ कतिजनालाई पठाउन मिल्छ, ट्रान्सफर गर्नु मिल्छ, तपाईँको एकाउन्ट नम्बर हालिदिनुहोस् मेन कुरा। अनि बहिनीहरू त्यो म्यासेजहरू नपढ्नुहोस्, म्यासेज रिप्लाई नगर्नुहोस्, जसले जस्तो तरिकाले हेर्छ त्यस्तो तरिकाले हेर्ने हो। तपाईँले जुन मानवताको जुन एउटा चाहिँ तपाईँलाई एकदमै सल्युट छ मेरो तर्फबाट लगायत सबै जतिजनाले हेर्नुभएको छ सबैजनाले एकदमै रेस्पेक्टली तपाईँलाई चाहिँ एकदम राम्रो रेस्पोन्स दिनुभएको छ। र म्यासेज पढेर कोही कोही व्यक्तिहरू त्यस्ता हुन्छन् होइन, त्यस्ता व्यक्तिहरूको म्यासेज नहेर्नु होला र एक्ज्याक्ट थ्रु के हो त्यो चाहिँ म्यासेज दिनु होला। र सबैजनाले बागलुङ सेवा समाज जति पनि हुनुहुन्छ दुबईमा आबद्ध साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ जान सक्ने स्थिति छैन भने लाइभ हेरिरहने, लाइभमा जोडिरहने साथीहरूले चाहिँ बागलुङ सेवा समाजसम्म पुर्याउने काम हाम्रो कवि भाइलाई गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै मेरा दुई शब्दहरू यहीँ व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
चिरन दादा हजुरलाई धेरै धेरै धन्यवाद दादा, आएर एकदम राम्रो आफ्नो विचार राखिदिनु भयो, एकदम राम्रो आफ्नो विचार राखिदिनु भयो, एकदम राम्रो लागि हजुरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु दादा।
धेरै धेरै
Thank you, thank you. चाहिँ अब यो
अङ्कल
बागलुङ सेवा समाज।
अनि अब तपाईँले सिस्टर एउटा काम गर्नु, त्यो भाइकोबाट बरु एकछिन लाइभ बस्नुहुन्छ भने पनि, नत्र त्यहाँ जति पनि तपाईँकोमा आएको इनबक्समा आएको छ नि उहाँहरूलाई सबैलाई क्युआर माग्नुहुनेलाई क्युआर दिनुहोस्, अनि तपाईँ एकचोटि सबैलाई चाहिँ मेसेज रिप्लाई गर्नपट्टि लाग्नुहोस् न है।
मम्मीसँग जाने, नेपाली मम्मीसँग जाने।
मोबाइलबाट मेसेज रिप्लाई गरिराख्नु भएको छ।
मैले होइन, मैले सक्ने भए होइन, टिकट काटेर मिल्ने भए म लिएर जान्थेँ, ऊ टिकट त्यहीँ काटिदिन्थेँ।
मेसेज रिप्लाई
धेरैले काटेर पठाएको छु नि त मैले बाटोबाट टिपेर होइन। यो काम चाहिँ मैले
प्रेमा सिस हजुरले त्यहाँबाट अरूलाई त्यो
यस्तो हो कि नेगेटिभ बोल्नेहरू उनीहरू आफू पनि गर्न सक्दैनन्, अरूले गरेको पनि देख्न सक्दैनन् क्या।
सोफिया सिस भाइको आइडी ठुलोमा राख्नु भन्नु न भन्नुभएको छ।
प्रेमाजी, त्यो पहिल्यैदेखिकै नै हो नि, हामी पहिलाको कुरामा पनि धेरैचोटि क्वेसन उठायो नि त उनीहरूले।
ए हुन्छ, अहिले उहाँको पनि चार्ज, प्रेमा सिसको पनि चार्ज सकिन लागेर बिचरा अब बेलुका ड्युटीबाट आएर अहिले बिहान बिहानै फोन आउने बित्तिकै यहाँसम्म आइपुग्नु भएको छ।
पूर्ण श्रेष्ठ मलाई मेसेज गर्नुको। नेपालीलाई पढ्दाखेरि मानवता देखाउन सक्दैन भने त्यो मान्छे लाइभमा आएर नबोले हुन्छ क्या।
मेरो पनि इनबक्समा हालिदिइहाल्नु न क्युआर ल।
मलाई मेसेज गरिहाल्नु अहिले, किनभने फोन पुरै
तपाईँको वाट्सएपमा खै गइरहेन म्यासेज।
मैले त उहाँ भाइकोमा वाट्सएप गर्दैछु।
नेपालमा भएकोले क्युआरमा नेपालमा हालिदिने, सबैले क्युआरमा हालिदिनु कि यतातिर भएको जतिले उमा हालिदिँदा नि हुन्छ के।
बाबु तपाईँकोबाट, तपाईँको मोबाइलबाट क्युआर फोटो ए यहाँ हालिदिनु भएको छ मलाई।
मलाई तपाईँको नम्बर दिनु जेठा मनोज, तपाईँलाई मैले फलो गरेको छु, फलो नगरी साथी हुँदैन प्लिज।
मैले त्यो वाट्सएपको प्रोफाइलमै हो क्युआर कोड राखिदिएको छु के।
कोठामा लैजाउँ है, ल्याइजाउँ है, कोठामा लैजाउँ।
के गरेँ नि।
मेरो रुममै राख्छु म होइन, आज रिस्क लिन्छु म। अब भोलि रुम खोजिदिन्छु।
एकदमै सोफिया बहिनी, अनि एउटा कुरा के भन्न चाहेँ भने हाम्रो पबी भाइलाई, तपाईँले पक्कै पनि सोफिया बहिनीले अनि अर्को भाइले तपाईँलाई चाहिँ रिक्स गर्नुभएको छ सडकबाट, तपाईँले चाहिँ धोका नदिनु होला पबी बहिनीलाई, किनकि बहिनी लिएर त्यहाँ राखेर तपाईँले चाहिँ नानी बहिनीलाई सुम्पिएर तपाईँ हिँड्नुभयो भने तपाईँको फेस अलरेडी तपाईँको टिकटक आइडी सबै मैले तपाईँ फलो गरिसकेको छु, तपाईँको चाहिँ सबै फेस छ, तपाईँ कहीँ पनि भाग्न सक्नुहुन्न दुबईमा होइन। त्यसै कारणले तपाईँ चाहिँ बहिनीलाई चाहिँ धोका नेपालको जस्तो सोचाइ नबनाउनुहोस् होला। नेपालमा जस्तो भागेर जुन अस्ति जस्तै अस्ति चाहिँ बहिनी 12-14 वर्षपछि फेला पऱ्यो नि बाबुआमाले छोडेर, त्यस्तै त्यस्तो तपाईँ त्यहाँ भागेर सोफिया बहिनीलाई अप्ठ्यारो नपार्नु होला। तपाईँलाई केही हुँदैन, तपाईँलाई केही फरक पर्दैन, तपाईँलाई कुनै समस्या पर्दैन।
प्रेमाशिष, प्रेमाशिष, मैले क्युआर गरिदिइसकेको छु ल पैसा।
जति पनि साथीहरू हुनुहुन्छ उहाँले सहयोग गर्नुहुन्छ खाना बस्नको लागि। तपाईँले चाहिँ बहिनीलाई चाहिँ तपाईँले एउटा भगवान, तपाईँले चाहिँ भगवान सम्झेर बहिनीलाई, पासाङ बहिनीलाई भगवान सम्झेर होइन, तपाईँले चाहिँ कुनै पनि हालतमा तपाईँले साथ नछोड्नु होला र तपाईँको काम सक्सेस हुन्छ।
माया
तपाईँ अब ढुक्क भएर बस्नुहोस् र छोरीलाई पक्कै तपाईँले नेपाल लान सक्नुहुन्छ र नेपालमा लगेर छोरीलाई तपाईँको बुवा आमा आफन्त हुनुहुन्छ भने बुवा आमा आफन्तको साथमा राखेर पढाउनु होला, लेखाउनु होला र तपाईँ आफू आफ्नो सङ्घर्ष गर्नु होला।
मनिता छ हेर्नु त, मनिता छ है। आयो
अबको दिनमा तपाईँले सोचेर आफ्ना पाइलाहरूलाई अगाडि बढाउनु होला र आफ्नो लाइफलाई सेटल गर्ने प्रयास गर्नु होला। तर चाहिँ बहिनी त्यो नानी छोरी त्यो जुन छन् छोरी एकदम कमलको एकदमै हेर्दै तपाईँको कस्तो हेर्नु, कति क्युट, कति बोली, कति राम्रो मिठो, कति कुराहरू बुझ्ने, त्यति सानो भइकन पनि हेर्नु त तपाईँले सबैजना 14-15 हेर्नुभयो भने कति राम्रो राम्रो कुराहरू गरिरहेको छ त्यो नानीले। भनेपछि तपाईँ नानीले भोलि पर्सि तपाईँलाई नानीलाई राम्रोसँग शिक्षा दीक्षा दिनुभयो भने तपाईँको भोलिको भविष्यको बुढेसकालको सहारा भनेको त्यो नानी बन्नेछ है।
त्यो बुढी छोड्छु।
एकदमै ध्यान दिनु होला, यो चाहिँ एकदमै माइन्ड एकदम पोजिटिभ तरिकाले पोजिटिभ वेमा तपाईँ हिँड्ने गर्नु होला। कहिले पनि जति पनि यो बहिनीले पासाङ बहिनीलाई धोका दिने काम नगर्नु होला। फेरि बहिनीले एक दुई दिन उहाँलाई चाहिँ तत्काल रुम व्यवस्था गर्न भन्दा भन्दा नेपालमा त पाइँदैन, विदेश युएई होइन साउदी कतार सबै कुरो कानुनी कुराहरू एग्रिमेन्ट गर्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छ। त्यसै कारणले बहिनीले एक दुई दिन आफ्नो रिक्समा तपाईँहरूलाई त्यहाँ आश्रय दिन सक्नुहुन्छ। त्यसपछि कोठा व्यवस्थापन विभिन्न व्यक्तित्वहरूले सहयोग गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँले चाहिँ बहिनीलाई एकदम फुल सपोर्ट दिएर तपाईँलाई चाहिँ भोलि पासाङ बहिनीकै टिकटक लाइभबाट, टिकटक पेजबाटै पबी भाइ र नानीलाई चाहिँ एकदम राम्रोसँग नेपाल पठाउन सकियोस् भनेर हामीले विभिन्न पोस्टहरू हेर्न पाइयोस्, देख्न पाइयोस्, सुन्न पाइयोस् होइन। र बागलुङ सेवा समाजले पनि यसरी उद्धार गरेको भनेर वाल पोस्टमा हालेको हामीले हेर्न पाइयोस्। पक्कै पनि त्यो गर्नेछ बागलुङ सेवा समाजले।
प्रेमा,
म कोअर्डिनेसन
हजुर
तिमीले इनबक्स चेक गर त, इनबक्स चेक गर त, तिम्रोमा धेरै मेसेज आएको छ इनबक्समा, सबैजनालाई क्युआर हालिदेऊ त एकचोटि।
है त।
तपाईँको नाम के आएको छ अहिले यसमा?
उसमा त मनिता आएको होला मेरो त, हेर त मनिता भट्टराई आएछ।
सक्नु है दिदी सिस्टर। म नानीलाई अरे पसल लगाएर लुगाहरू किनिदिन्छु, बिचरा कस्तो फोहोर भएर बसिरहेछ।
पेमा
पहिला रुमको व्यवस्था गरेर अनि कपडाहरू किनेर एकैचोटि लगेर नुहाइधुवाइ गरिदिनु पर्छ कि
सुन्नु
होइन, म अहिले मेरो
उसलाई।
न, सुन्नु न,
रुममा, अहिले म रुममा राख्छु, अहिले मेरो म मात्रै छ अहिले, म रुममा लगेर राख्छु अनि म नुहाइदिन्छु पहिले, अनि म कपडाहरू लगाउँछु अनि म नुहाइदिन्छु। म मेरो रुमबाट लाइभ आउँछु अनि म भाइलाई चाहिँ बेलुका नै कोठा व्यवस्था गरिदिन्छु के। पैसा हुनु पऱ्यो नि त दाजुभाइहरू मसँग।
प्रेमाशी
हजुर
अहिले नै तपाईँले त्यहाँ इनबक्समा सबैजनालाई क्युआर हालिदिनु न।
यस्तो यस्तो गर्नु न है,
आज
हजुर हजुर,
लाइभ इन गर्ने हो, लाइभ इन गरेपछि एकचोटि फोन गर्छु, उठाउन अहिले।
ल ल ओके ल।
तपाईँको रुममा राख्ने बेला बेलुका पनि बेलुका होइन नि, अहिले लगेर राख्नुहुन्छ होइन?
म
बेलुका त रुम चाहियो होइन भाइलाई?
हजुर।
नेपालीहरू आउनुहोस्, एक दिन राखेर केही फरक पर्दैन, हामी रुम खोजेर राखिदिउँ।
मैले त त्यो रुमवाला
अनि प्रोसेस एम्बेसीमा म लान्छु अनि बागलुङ समाजको मान्छेलाई म भेटाइदिन्छु।
रुमको कन्ट्याक्ट गर्दैछु होइन, म रुमको गर्दैछु पेमा।
मलाई पनि खर्च चाहियो, म पनि त हिँड्नु पऱ्यो नि त, फुत्त हिँड्नु सक्दैन नि त होइन दाजुभाइहरू, मेरो पनि आफ्नो कामहरू हुन्छ होइन। तर म साथ दिन्छु, तपाईँहरूले मलाई बाटो देखाउनु, तपाईँहरूले मलाई यो ठाउँमा जानु भन्नु, म जान्छु, म बोकी म लगिदिन्छु, जे पर्ला पर्ला, I am ready.
होइन, तपाईँलाई केही पर्दैन। मेन कुरो बबी भाइले घात गर्नु भएन। बबी भाइ अब हिजोको दिनमा के के भयो भयो होइन, आजको मितिबाट बबी भाइले यो पेमा सिसलाई घात नगरिकन राम्रोसँग सपोर्ट गर्नु, पेमा सिसले गर्नुहुन्छ, प्लस हामी पनि छौँ, अरू साथीहरू हुनुहुन्छ होइन।
होइन, यहाँ यत्रो साथ
को कसले यहाँ क्युआर भन्दै हुनुहुन्छ? प्रेमा शेषको क्युआर मसँग छ ल, मलाई इनबक्स गर्नु त म हालिदिन्छु।
हेलो,
उहाँले मेसेज हेर्न नभ्याउनु भएको भने।
होइन, यत्रो सहयोग गर्नुभयो, यहाँ कसैले 25 फिल्स त पताउँदैन नि, यहाँ सिसले झन् कति गर्नुभयो, अनि कहाँ म त्यस्तो गर्छु त।
आमाको मन यतिसम्म कसरी कठोर भयो? अब उहाँको पनि समय परिस्थिति, कसैले कसैलाई दोष नदिउँ, भाग्यको खेला हो भनौँ। उहाँको पनि केही थियो होला बाध्यता, केही न केही थियो होला।
के हुन्छ हुन्छ,
उहाँको विषयमा नै कुरा नगरौँ पहिलो कुरामा। दोस्रो कुरामा उहाँको फोटोलाई नै पब्लिक नल्याऊँ अहिले है, कसैले पनि अहिले छोडिदिउँ यो कुरालाई।
हजुर हजुर भन्नु
पहिलो कुरो हामीले के सोचौँ भने एउटा हाम्रो नेपाली सानो बच्चा छ, उसलाई चाहिँ हामीले आफ्नो देश फर्काउनु छ है भन्ने मात्र सोचौँ है सबैजनाले। टिपानी यसमा नगरौँ, दोष कसैलाई पनि नदिउँ।
म अहिले दोष नलाउँ, यो बच्चालाई नेपाल जाने काम गरौँ। उनीहरूले मान्छे मारेको छैन है, चोरेको छैन, अब इलिगल काम त गर्यो, अब नेपाल पठाइदिने सहयोग गरौँ। बागलुङ समाजलाई चाहिँ चिनाइदिउँ। खाना खर्च बाटो खर्च म दिन्छु, तपाईँहरूले दिनुभएको पैसा दिन्छु, कोठा चाहिँ खोजिदिन्छु। मैले रुममा राख्न मिल्दैन, मिल्ने भए नेपाल हो होइन, यो नेपाल होइन नि त। म यहाँ अहिले नेपाली चुलोमा अहिले कराइरहेको छु, अर्काको गेस्टलाई कति
होइन, अब एउटा हुन सक्छ नि त आफ्नो बाध्यता, त्यो कारणले गर्दाखेरि कसैले कसैको पनि इज्जत उछाल्ने काम नगरौँ, कसैको नि फोटो नराखौँ।
हजुर, यो पनि
एकछिन नगरौँ, यो नानीको मुख हेरेर आएको हो म।
हामी वास्तविक कुरामा हामी पुगिसकेको छौँ। अहिले हामीले देखेको, आँखाले देखेको एउटा मात्र चिज के हो भनेदेखि यसमा गलत को छ सही को छ भनेर हामी छानबिनतिर जानलाई हामी कानुन होइन होइन। त्यो कारणले गर्दाखेरि सिर्फ नानीको मात्र मुख हेरौँ सबैजनाले है।
यो नानीलाई हेरौँ,
अब यसमा भाइको पनि गलत होला, भोलि छानबिन कुरा गर्दै जाँदा भोलि बहिनीको पनि गलत होला, भोलि उसको वाइफले मतलब गलतै गरेको होला रे, ऊ नत्र बा भाइकै गलतले उसको बुढी गएको छ कि, त्यो कुरापट्टि अहिले हामी कोही पनि नजाऊँ।
म यो नानीको कुरा के हो भर्खर अमिरा, ए यो नानी चाहिँ इलिगल पाएछ कि यिनीहरूले, अनि त्यही भएर अब बागलुङ समाजलाई चाहिँ सोधपुछ गरेर कागजपत्र बनाएर यो नानीलाई नेपालसम्म लगिदिउँ, नभए त पुलिसले खोसिराख्छ, यो देशको मान्छेले यो नानीलाई यहीँ राख्छ। हिजो राति पनि बाटोमा सुतेछ, यिनीहरूको बस्ने ठाउँ केही पनि छैन। अहिले गाली नगरिदिनु होला, सबैजनाले सहयोग गरिदिनु होला। म पनि आएर सहयोग गरिरहेको छु। अब के अरे हुन त यस्तो घटना धेरै छ, यिनीहरू पब्लिकमा आयो। मेरो भाइ, मैले भाइलाई लिएर आउनु भनेर लिएर आएको, भाइले चाहिँ पार्कमा पार्क भएको छ, उनीहरूलाई पार्कमा भेटाएको रे। अनि हाम्रो एउटा नेपाली मान्छे, नेपाली छोरी चाहिँ यस्तो बच्चा, यति राम्रो क्युट बच्चा आमाले छोडेर गयो, बाटोमा सुतेको छ त्यो बच्चा।
जाँदैन हो, जाँदैन।
सिम कुनमा छ? अर्को एन्ड्रोइड फोनमा छ कि लाइभ बसेको फोनमा छ?
म अब रुममा जान्छु, तपाईँहरू सबैजनालाई धन्यवाद। म यो नानीलाई नुहाइदिन्छु लगेर, अनि म सपिङ गरिदिन्छु, अनि म तपाईँहरूसँग लाइभमा कुरा गरेर जति सहयोग आएको छ आयो, त्यसपछि म बागलुङ समाजको मान्छेलाई भेट्न लान्छु। तपाईँहरूले मलाई सहयोग गरिदिनु होला, बाटो खर्च होला।
एउटा कुरो है पेमा सिस, अब जति पनि आएर तपाईँले यहाँ बोल्नु भएको छ, किनकि धेरैले धेरैको कानमा पुगेको छ, धेरैको उसमा पुगेको छ। तर अब तपाईँ लाइभमा, अब तपाईँलाई अरू काम छैन भने चाहिँ लाइभमा बसेर अलिकति मान्छेसँग सल्लाहहरू लिन सक्नुहुन्छ होइन।
हुन्छ।
होइन, किनकि अब जति पनि अहिले पो हामीले यहाँ लाइभमा आएर थाहा पाउन,
भाइको बुढी चाहिँ छैन घरमा, भाइको बुढीको चाहिँ यो बच्चाको आमाको चाहिँ अर्को बुढा र बच्चा रहेछ अरे, भाइलाई चाहिँ छैन भनेर लभ गरेर बिहे गरे अरे बच्चा
भाइले त बिहे गरेको छैन, भाइले चाहिँ बिहे गरेको छैन त्यसो भए।
छैन नि अर्को बुढी फेरि
अनि भए पनि नभए पनि अब उसलाई त जसै पनि हामीले नेपाल पठाउनु पर्ने हुन्छ होइन। भाइ अब राम्रोसँग टेन्सन नलिनु होइन, टेन्सन नलिकन यहाँ बहिनी हुनुहुन्छ पेमा बहिनी, त्यो पेमा बहिनीलाई सपोर्ट गर्नु, तिमीले केही पनि टेन्सन लिनु पर्दैन है, कति पनि टेन्सन लिनु पर्दैन। बस्ने खाने अलिकति हुन्छ, अब समस्या आएपछि हल्का फुल्का प्रब्लम टेन्सन, कति पनि टेन्सन नलिकन
नेपालकी छोरी फर्काउनु हो, नेपालकी छोरीलाई घर फर्काउने काम हामी सबैले गरौँ। आफ्नो नेपाली छोरी
सबै हामी सबै मिलेर सपोर्ट गर्छौँ, गरौँ पनि होइन।
हस्,
र रुमको लागि मैले एउटा साथीलाई कुरा गरिरहेको छु, रुमको सायद रुम मिल्यो भने म तपाईँलाई रुमको व्यवस्था गरिदिन्छु है।
यो नानी चाहिँ भाइकै हो। बिल तल
धन्यवाद हजुरलाई।
बिल तल हो कि यहाँ?
है, म एक आजको रातलाई भने म रुमको व्यवस्था गरिदिन्छु म त्यहाँ होइन।
बिल तल गएर भाइले भन्छ
हजुर।
म तपाईँलाई रुमको व्यवस्था गर्दैछु, म यहाँ फोन गरिरहेको छु होइन,
हजुर हजुर।
सपिङ गर्नु जानु पहिले है पहिला।
यहाँ अबुधाबी चाहिँ मन्त्रीजी नजिकै।
क्या हो?
छुट्टिहाल्छ बेसी हो।
मान्छे छैन फेरि, म एक्लै छु, मेरो काम गर्ने मान्छे छैन।
नानीको बाबा यो, म मेरो रुममा जान्छु।
2 मिनट फोन गरेको छ कि फोन उठाउनु न पहिला।
ल म मेरो रुममा जान्छु, यहाँ हल्ला बेसी भयो अहिले, अर्काको व्यापार बिजनेस घट्छ नि त, यहाँ को हल्ला गर्ने, सबैले दया माया गर्दैन नि त। लिपस्टिक बन्द गर्ने छोरी नानी, लिपस्टिक
खै मैले फोन गरेको उठेन, फोन उठेन।
टक्क एकछिन म बाहिर जान्छु। म नानीलाई नानी हेलो भन्नु सबै, thank you भन्नु सबैले, thank you भन, सपिङ गर्न जान्छु भन,
जानुभन्दा पहिले नै केही कुरा भन्नु छ क्या, अन्त त्यही भएर भनेको फोन उठाऊ भनेर।
अरे म पनि सबैलाई भनेर म सहयोग उठाइदिन्छु।
नम्बर दिनु न, तल पैसा दिउँ, म जान्छु रुममा, फोन चार्ज गर्नु पर्यो। Thank you, हल्ला भयो, डिस्टर्ब भयो, सरी। ल एउटा नेपालीको लागि म जहाँ पनि बोल्छु के परेको ठाउँमा है दाइ। ल कान्छा
चाउमिन पार्सल गरिदिनु होइन?
छोरी एकछिन पर्ख, यता आइज, thank you भन्छ नानी। खालि बाबा मात्रै खोज्ने के, बाबा मात्रै खोज्ने,
ऊ अब बाबाको उसमा बस्यो नि त, त्यही भएर पनि हो कि।
आमा छैन बाउ पनि। तिमी लिएर आऊ ल,
बिचरा आफै भन्दो रहेछ बच्चाले पनि मामुले माया गर्दैन भनेर। अनि अब मामुको माया पाएको भएको।
अब त्यो बच्चाको मानसिकमा परिसक्यो कि उसको दिमागमा परिसक्यो अब त्यो कुराहरू।
तिम्रो डल लिएर आऊ त अङ्कल, त्यो अङ्कल लिएर आऊ, तिम्रो डल त्यहाँ छ, डल लिएर आऊ, जाऊ डल लिएर आऊ त छोरी, डल लिएर आऊ यता जाऊ। कसले ल्याइदिनु भएको? अङ्कल ल्याइदिनु भएको।
अहिले चाहिँ कहाँ जानु लाग्यो पेमा? रुममा जानु लाग्यो तपाईँ?
अब म यसलाई कपडा चेन्ज गरिदिन्छु किनेर, अनि म नुहाइदिन्छु, अनि त्यो लाइभमा आउँछु, अनि त्यसपछि पढा व्यवस्था गर्छु।
लाइक मैले भनेको चाहिँ के भनेपछि, मैले भनेको चाहिँ के भनेपछि होइन, उसलाई अहिले हेडेक एकदम ऊ छैन, प्रेसर छैन।
बागलुङ समाजको मान्छेसँग कुरा गर्छु।
प्रेसरको बेलामा मान्छेले जे निर्णय पनि लिन सक्छ होइन।
त्यो म लिएर जान्छु।
आजभोलिको सुन न, सुन पहिला, अनि जे निर्णय पनि लिन सक्छ कि त्यति बेला चाहिँ। अब भोलि बिहान ठ्याक्क गइदिएला त्यहाँनिर तिम्रो रुममा जान साथ ठ्याक्क गइदियो भने त तिमीलाई आपत्ति पर्छ नि त। त्यो भएर मैले भनेको चाहिँ त्यो भाइको एमरेस आइडी चाहिँ छ होला। एमरेस आइडी जबसम्म त्यो बागलुङ समाजसम्म पुग्दैन नि त्यो त्यति बेलासम्म चाहिँ त्यो भाइको एमरेस आइडी चाहिँ तिमी राख भन्न खोजेको मैले, बुझ्यो?
बिल तिरेको
त्यो चाहिँ गरिराख। त्यो मान्छेको प्रुफ त हुँदैन नि त्यहाँनिर, को हो, कहाँ हो, के हो, कस्तो हो भन्ने त।
सामाजिक काम यस्तै कति भयो
म ऊ प्रेमाको।
कसको नेट स्लो भयो? आजभोलिको जमानामा लाइक भरोसा गर्न धेरै गाह्रो छ नि त।
एकदम होइन, तपाईँले गर्नुभएको छ एकदम राइट हो, एकदम सही कुरा हो।
मैले भनेको चाहिँ उसलाई त्यही हो कि अब रुममा त लिएर जान्छ उसले होइन, लाइक मान्छे कति बेला वासरुम गएको हुन्छ, कति बेला यतातिर गएको हुन्छ, 24 घन्टा उसको अगाडि त नजर गाडेर बस्न त सकिँदैन नि त सिस।
हाम्रो यहाँ दाइले 100 रुपियाँ सहयोग गर्नुभयो हाम्रो यहाँ हाम्रो नेपाली समाजबाट। Thank you तपाईँलाई। किन लजाउनु भएको त अनि, किन लजाउनु भएको त?
अनि भोलि बिहान ठ्याक्क निस्कियो भने त अनि उसलाई त धेरै गाह्रो पर्छ त, अनि कहाँ खोज्नु, आमा छैन बाउ पनि भोलि
ल माया thank you भन अङ्कललाई।
अब त्यही हो प्रेमाशिष हजुरले पनि अब यो कार्य उठाइसक्नु भएको छ होइन।
त गाह्रो पर्दैन। अनि त्यही भएर चाहिँ मैले भनेको कि उसको चाहिँ एमरेस आइडीको फोटो चाहिँ एमरेस आइडीको फोटो चाहिँ पेमाले राखोस्, अनि जबसम्म बागलुङ समाजमा जाँदैन त्यति बेलासम्म चाहिँ एमरेस आइडी चाहिँ उसले राख्नुपर्छ क्या, त्यो भनेको मैले।
म चाहिँ एउटा पेमा, अनि मैले अर्को एउटा कुरा मैले के पनि भन्न चाहेँ भनेदेखि यो सामाजिक काम गर्नेलाई त्यति सहज छैन होइन। काम गर्नको लागि धेरै हार्ड चिज हो यो।
हजुर
तिमीले जुन काम गरिरहेको छौ तिमीलाई हृदयदेखि नै धन्यवाद। अर्काको देशमा बसेर पनि एउटा नेपाली चेली भएर यति गरेका छौ होइन। जति पनि पैसाहरू उठ्छ, चाहे 5 दिराम किन नहोस्, चाहे 5 रुपियाँ नेपाली किन नहोस्, तिमीले एउटा उसमा टिपेर उसको भएको खर्चहरूदेखिको सबै टिपेर राख्दै भोलिको दिनमा कसैले तिमीलाई प्रश्न उठायो भनेदेखिको तिमीले जवाफ दिन सक्छौ।
एकदम I am ready for that.
बुझ्यौ नि?
एकछिन म त्यही बस्नु आइपुगेँ।
मैले यो ठाउँमा खर्च गरेको थिएँ, मैले यहाँ गरेको थिएँ, यसरी गरेको थिएँ किन भन्छौ भने अहिलेको जमानामा आफ्नो छोराले आफ्नै बाउलाई पनि विश्वास गर्ने हुँदैन।
हुन्छ बेना,
भोलि तिम्रै नाममा इक्जाम्पल यो कुरा नहोला, यो कुरा नहोला होइन, तर पनि भाइले भोलि एक दिन न एक दिन उसको दिमाग अर्कैले घुमाइदिएर अरू मान्छेले नै दिमाग घुमाइदिन्छ।
thank you. लुगा किनिदिन्छु म दाइले छोरी। Thank you.
मान्छेको दिमाग घुमाउन टाइम लाग्दैन, घुमाइदिएर भोलि फलानीले मेरो नाम लिएर यति खाइ नि भन्न पनि बेर छैन यहाँ त।
म भाइलाई सँगै राखेर
ल भन्न बेर छैन होइन, धेरैले भन्छ नि सिस्टर त्यस्तो, लाइक
गरेर
हो
तपाईँको
दिन्छु,
एकदमै। तिमीले मैले यो कुरा मैले किन
उठाउनेले उठाउँछ कि त्यो अहिले
एक्सचेन्ज गरिदिन्छु।
बोलिराखेको छु भनेदेखि, यो कुरा मैले किन बोलिराखेको छु भनेदेखि म परेको छु के त्यो ठाउँमा।
हेर्नु भएन तपाईँले अनि। हजुर त्यही भएर चाहिँ लाइक यस्तो हो क्या, तपाईँको सामाजिक काम गर्न चाहिँ सजिलो छँदै छैन होइन।
होइन, एकदमै यो एकदमै
भयो कान्छ
75% मान्छेले राम्रो सोच्छ भने 25% त्यहाँनिर खुट्टा तान्ने मान्छे 100% आएकै हुन्छ होइन।
असजिलो काम।
गाह्रो हुन्छ। अहिले उता पनि अलि प्रेसर हाईमा हुनुहुन्छ कि,
एकजना दाजु आउँदैछ र सहयोग गर्नलाई कुन
ल हुन्छ।
अनि मलाई थाहा छ पेमा पनि लाइक त्यो बच्चालाई देखेपछि ऊ पनि उसको दिमागले पनि छोडिसक्यो क्या सिस्टर, अनि त्यही भएर उसले बोलेको छैन होइन अहिले, अनि त्यही भएर चाहिँ
भाइ नभाग है, नभाग यता त्यसो भाग्यो भाग्दैन म कुट्छु फेरि।
उसलाई त अहिले
बी केयरफुल होइन।
नानीको आमा
प्रेमालाई त अहिले त अहिलेलाई त अहिले फिलहाललाई त नि प्रेमा त एकदम इमोसन भएको छ कि, यति धेरै इमोसन भएको छ त्यो उसको फेसबाट हेरिरहेको छु कि मैले, एकदम बढी नै इमोसन भइसकेको छ ऊ त।
त्यही भएर मैले चाहिँ सुझाव दिन खोजेको, नत्र हाम्रो सुझाव दिने हामीले सुझाव दिने त होइन कि उसलाई होइन, उसलाई अटोमेटिक आफै नै ऊ एउटामा आफै नै सुझाव हो होइन। तर अहिलेको अवस्था
यति चोखो यति मिठो दिउला तिमीलाई माया। सपना त्यो पुरा गर्ने आशा फेरिँदैछ।
जिंदगी में मुश्किलें तमाम हैं, फिर भी इन होठों पे मुस्कान है।
देखा सारा भरम है।
और अगर जीना ही है।
Dear friends, today we're here to tackle.
यो नेपाली छोरीले गर्छ माया खुलेर गर्दा।
होइन त्यहीँ अब लाइभमै बसेर हुन्छ कि कसरी हुन्छ, जुटाउने कोसिस गरौँला है।
रातिदेखि भाइले लिएर
प्रेमाको नेटले काम गर्न छोड्यो। प्रेमा
पेमा चाहिँ बाहिर निस्किसक्नु भयो, त्यो भएर पनि।
त्यो त्यहाँ बस्दाखेरि त्यो ऊ भएको थियो होला, अनि
तिमी लाइभ इन गरेर जाऊ।
हेल्प सबै भयो।
बाहिर गएको त्यो वाइफाई गयो जस्तो।